प्रथम प्रवाह 1। कुनै एउटा कालो चराको प्वाँख हावामा उड्दै उड्दै सिमसारमा पलाएको झ्याङमा खस्न आइपुगेको छ। कुन दिशा कुन समयको हावामा तरङ्गित हुँदै आयो कसैलाई जानकारी छैन। जानकारी होस् पनि कसलाई कसरी, अति सामान्य यो घटना सधैँ घटित रहन्छ। एउटा सादा खाम जसमा पाउनेको नाउँ र मात्र देशको नाउँ लेखिएको छ। यो पत्र प्रापकको हात कहिल्यै पुग्दैन। यति नै हुन सक्छ कसैको परिचय। ऊ कतै हरायो भने तिमी जहाँ छौ फर्केर आऊ, तिमी गएको दिनदेखि आमा रोएरै बसेकी छे। अथवा यस्तो यस्तो हुलिया फलानो ठाउँदेखि हराएको छ, पाउनुहुने महानुभावले नजिकैको पुलिस चौकीमा पुर्याइदिनु भए पुरस्कार टक्र्याउनेछु। यस्ता मायालु खोजी आह्वान कतै लेखिँदैन। जसको छातीमा आमा बाबुको नाउँ लेखिएको छैन, जसको ढाडमा वंशावली पहिल्याउने एउटा पद चिन्हसम्म छोडिएको छैन, कोरा कागज हो ऊ, जसमा कुनै जाली फटाहाले निमुखाको ल्याप्चे चोरेर किर्ते तम्सुक लेख्न सक्छ। रूप रङ्ग छ मान्छे हुनुको परिचय, श्रम छ मान्छे हुनुको परिचय। छानो छ घर छैन, निद्रा छ बिछ्यौना छैन। ओसमा लगेर पल्टाइदेऊ एक झोँक त ऊ यसै निदाउँछ। चिसो भएको थाहा भएपछि रातमा बिउझेर भुसिया कुकुरको बच्चा जस्तो ऊ काहीँ काहीँ कराउँदैन, किनकि उसलाई थाहा छ ऊ मान्छे हो। ऊ कराउँदैमा उसलाई न्यानो काख दिन कोही आउने छैन। बानी परेको छ उसलाई चिसोसँग सम्झौता गरेर गुडुल्किन। पैतालाभरि काँडा बिझाएर यसै कतै वनभरि दिउँसो दाउरा बटुल्छे। यस्तै छ एउटी प्राणी, उठ्नासाथ आफूभन्दा ठूलो घल्चामा ठूलो परिवारको पानी भरेर भित्र्याउँछे कम्मरसम्म भिजेर। बासी मामरी भात खाए पनि हँसिया भिरेर वन पस्नुपर्छ उसलाई। लाटिएको पैतला 10 ठाउँ काटिएको हात, जङ्गली सुनगाभाले सधैँ गिज्याउने गर्छ उसलाई। हो, म त कस्तो मजाले फुलेको रुखमा आङमा। कहिलेकाहीँ यस्ता चुनौतीपूर्ण फूललाई एक टक हेरेपछि ऊ पनि आसक्त भएर सोच्छे, आहा, एक थुङ्गा टिपेर कपालमा घुसार्न पाए हुने। त्यसो त वनमा उसले मौका छोप्न बिराएको छैन। चुत्रो खाएर ओठ रङ्गाएकी छे, काफल र ऐँसेलु खाएर घाँटी रसाएकी छे, रुखको छहारीमुनि निदाएकी छे। यसै मान्छे जस्तो प्राणीको बास रामेछाप बजारको एउटा घरमा आज निकै चहल पहल छ। साहु दिग्विजय श्रेष्ठको घर पछाडि खुला चौकमा टेबल कुर्सीहरू सजाएका छन्। यसै पनि यो याम रामेछापमा निकै रमाइलो हुन्छ। विशिष्ट पाहुना एकजना छ, अरूमा त्यति विशिष्टता देखिँदैन। विशिष्ट पाहुनाको निकै खातिरदारी भइरहेको छ। अरू पाहुनाहरू विशिष्ट पाहुना हाँसे हाँस्छन्, गम्भीर भए गम्भीर हुन्छन्। भावभगत गर्ने साहु बिना अर्थ अट्टहास गरिरहेथ्यो। भिन्न विभिन्न परिकारहरू पाकिरहेका छन्। वासना मगमग चलिरहेको छ। गृहिणीलाई फुर्सद छैन। खाना तयार भइसकेपछि एकपल्ट मेकअप गर्नुपर्छ, साडीको म्याच मिलाउनुपर्छ। आखिर बिहे भएर आएकी ऊ काठमाडौँबाट नै हो। उसको आफ्नै जीवनशैली छ यहाँ। शैक्षिक स्तर अलिक नमिले पनि साहु दिग्विजयको पैसाको व्यक्तित्वको स्केल मिलाएर बिहे तय भएको हो उनीहरूको। खुसी छे ऊ। यहाँ अभाव केहीको छैन, जस्तै स्टेरियो, भिडियो र विभिन्न फिल्मी गीत र गजलका क्यासेटहरू, प्रेम वाजपेयी, प्रकाश कोविद आदिका उपन्यासहरू र मनोरमा तथा गृहशोभा जस्ता पत्रिकाहरूको एउटा सानोतिनो पुस्तकालय नै छ। सौकका सबै सामान छन्। फुर्सदमा ऊ जान्दिन कि काम जान्दछे कि मनोरञ्जन। यसो भनौँ, फुर्सदको क्षण जतिसुकै बढी भए पनि ऊ मनोरञ्जन मात्र गर्छे। बाहिर बडेमानको किराना पसल छ। नाउँ हो किराना पसल, कारोबार अर्थोक छ। त्यसो त नाफा नाफै छ। मामुली कुरा हो यो, राजधानी न जिल्ला। कता कताबाट बतासले जुनार र सुन्तलाको बास ओसारिरहेको छ। 555को धुवाँ गोल गोल चक्कीहरूमा उडिरहेको छ। चुरोट पिउने मान्छेको यो विशिष्ट शैली हुनुपर्छ। यस्तैमा साहु दिग्विजय जोडले कराउँछ, अनिता अझ भएन? यी स्वास्नी मान्छेहरूको मेकअपले पनि कहिले संयम तोडिन्छ यतिखेरसम्म हेर्नुहोस् न। प्रतीक्षाको घडी साह्रै लामो हुन्छ भन्छ। एउटा अट्टहास छुट्छ। कोठाभित्रबाट सुरिलो आवाज आउँछ, कहाँ मेकअप गर्ने हजुर पनि, भान्साको काम नै सिद्धिएको छैन। 10 मिनेट ल, आइहाले। विशिष्ट पाहुना भन्छ, भाबीजी आउनु भएपछि उद्घाटन गर्नुपर्ला। यस्तो समयमा त्यस्तो ठाउँमा खानपिन गर्नुको आफ्नै छुट्टै मजा हुन्छ। साँच्चै मलाई त आज पिकनिक जस्तो लागिरहेछ।
आज के फोर्नु राजा? साहु दिग्विजय सोध्छ। हैसियत जस्तो भए पनि आफू त ब्ल्याक लेबलभन्दा माथि उक्लन सक्दिन। म चाहिँ लोकलभन्दा अरू थोक रुचाउन्न, घरमा बनाउँछ, त्यसैमा बानी पर्यो। त्यसो त म खास पिउने मान्छे पनि होइन। भाबीजीको लगाम छ कि? आइमाईको लगाममा बस्छ कोही मर्द? भन्न गाह्रै छ साहुजी, समय आजभोलि त्यस्तो छैन। किन राजा बिहेको सुरसार छैन? यसो छाँटकाँट त्यस्तै देख्छु नि। शादीको बारेमा हाल केही सोचिहालेको छैन। त्यसो त अफर धेरै आइरहेछन् हेरौँ। यस्तै कुराकानी हुँदाहुँदै चोकमा एउटा भव्य महिलाले प्रवेश गर्छे। सबै आआफ्ना कुर्सीबाट उठ्छन्। स्वागत भाबीजी, स्वागत। बल्ल पो वातावरणमा रौनक आयो। सबै हाँस्छन्। साहु दिग्विजयलाई कर्के आँखाले हेर्दै महिला बोल्छे, हजुर पनि के मान्छे होला, आफू उहाँ कति काम भ्याइसकियो, यहाँ भने पानी सानी पनि राखिएको छैन। खोइ माइला दिलबहादुर? साहु दिग्विजयको अनुहारमा एक प्रकारको गर्वको भाव छरिन्छ। तिमी भए जस्तो हुँदैन, त्यसैले त हल्ला मचाइरहेको। आप आए तो बाहर आई होइन अनिता भाभी? सबै हाँस्छन्। एकैछिनमा सबै थोक टेबलमा सजिन्छन्। पाहुनालाई ब्ल्याक लेबलसँग मिरिन्डा चाहिन्छ। अनिता सेभेन अपको चुस्की मात्र लिएर बस्छे। दिग्विजय पाहुनाको साथ दिइरहेको छ। कुखुराको रोस्ट, सुकुटीको अचार, मिट बल सबै तारिफ भइरहेछ। अनिता लाज माने जस्तो गरिरहेकी छे। दिग्विजयको अनुहारमा गर्वको भाव अझै स्पष्ट हुँदै जान्छ। अर्थात् स्वास्नीको घमण्ड छ उसलाई। यो कुरा अब लुक्न सकिरहेको छैन। बेला बेला आफ्ना सुरिला औँलाहरू विशेष किसिमले अघि सार्दै आलु चिप्स टिप्ने गर्छे र बडो आकर्षक तरिकाले कुरुक कुरुक टोक्ने गर्छे। पहिलो नसाको झुमझुममा दिग्विजय ठट्टा गर्ने मुद्रामा पुग्छ। अनिता, सुन्यौ, तिम्रो यादव बाबुले अझसम्म बिहे गर्ने सोचाइ राख्नु भएको छैन रे। कसै कसैलाई केटी जुर्न, मेरो भन्नुको तात्पर्य बढी छनौट गर्नेहरूलाई निकै गाह्रो पर्छ नि। सबै हाँस्छन्। हो यादव बाबु, त्यसको पछि कुनै खास कारण छ कि? कि म कम्मर कसुँ? अलिअलि कृत्रिम पारिएको सुरिलो आवाजमा अनिता सोध्छे। यतिखेर पाहुना पनि एउटा मधुमयी तरङ्गमा हेलिन आइपुगेको हुन्छ। अनिता भाभी जस्तो सकेलीदार महिला पाएँ भने अहिले पनि म पछि पर्दिन दिग्विजयजी। अनिताको अनुहारमा स्वाभाविक लाली फैलिन्छ। लाज माने जस्तो मुस्कुराउँदै ऊ अलिकति नुहिन्छे। कुन अज्ञात आशंकाले हो साहु दिग्विजय छेडभरलाई अँध्यारिन्छ। यसरी अनिताको गर्व गर्दा गर्दै ऊ अनायास विचलित हुन्छ। आफूले आफैलाई दुखाउँछ। नसाको पहिलो मस्ती ऊभित्र समाप्त भए जस्तो लाग्छ। यस्तो अवस्थामा के गर्नुपर्छ ऊ तुरन्त निर्क्योलमा पुग्न समर्थ छैन। घटाघट पिइदिउँ एउटा अशिष्टता उसलाई देखाउनु छैन, किनकि ऊ जान्दछ यो खानपिन औपचारिकता मात्र हो। मनभित्रको आशंकालाई वशमा पार्दै साहु यसो भन्छ, यादव राजा यतिका वर्ष नेपालमा बसेर पनि तपाईँको भाषामा सुधार आएन नि। सलिकेदार त्यस्तो शब्द के भन्नुभएको? उसको आशय यादवलाई होच्याउने थियो। त्यति धेरै बिग्रेको भाषा त कहाँ बोल्छु र, भारतमा धेरै पढियो, उसमाथि पनि म तराईवासी, संस्कार हो पस्छ कहिलेकाहीँ। यादवलाई दिग्विजयको कुराको कुनै असर देखिँदैन। अनिताको मुद्रामा कुनै परिवर्तन आएको छैन। परिधान, श्रृङ्गार तथा रूपले नै पनि भनौँ चुनौती दिने अर्को कोही त्यहाँ छैन। परिणामस्वरूप ऊ नै सबैजनाको आकर्षणको केन्द्रबिन्दु बनेकी छे। साहु दिग्विजय आफ्नो पेसाको खप्पिस मान्छे हो, तर स्वास्नीलाई लिएर यस्तै यस्तै बेला ऊ गलिदिन्छ। यही एउटा कमजोर पक्ष छ उसँग, नत्र अनिता चरित्रले आजसम्म खोटी प्रमाणित भएकी छैन। शङ्कासम्म पनि छैन साहु दिग्विजयलाई, तर ऊ कुन्नी किन यस्तै मौकामा आतङ्कित भइदिन्छ। के लागोस्। त्यसो त यस वर्गका महिलाहरू परिधान, श्रृङ्गार, लाज नखरालाई लिएर केही सचेत हुन्छन् नै। यस्ता प्रकृतिलाई यसै वर्गका पुरुषहरूले नरुचाउने पनि होइन। एक क्षण मिठो झगडा, मान मनौती कुनै अस्वाभाविक होइन। कति यस्ता चाहना राख्छन्। दिग्विजय साहु वञ्चित छैन यस प्रवृत्तिबाट, तर उसलाई आफ्नो पेसा र मानसिकतालाई सन्तुलन राख्न कहिलेकाहीँ चर्को पर्छ। नसाको दोस्रो मस्ती सुरु भइसकेको छ। साहु दिग्विजय धेरै लिइराखेको छैन। पाहुनाहरू कोही कोही बढी गफ गर्ने स्तरमा पुगिसके। यता विशिष्ट पाहुना यादव पनि ठिक त्यही स्केलमा गइरहेको छ जुन स्केल दिग्विजयको छ, भनौँ माखे साङ्लो। वातावरण यसो निहालेर विचार गरेपछि साहु दिग्विजय एकाएक कराउँछ, अनिता, तिम्रो त्यो फेभरेट आइटम थियो नि, खोइ ल्याएनौ त?
अनिता झसङ्ग हुँदै उठ्छे, ए एकछिन पर्खनुहोस् है, ठिक पारेको छु, तार्न मात्र बाँकी छ। एकछिन लालीलाई यहाँ पठाइदेऊ, यो टेबल एकपल्ट पुछिदेओस्। हवस्। लाली नाउँ गरेकी तरुनी देखा पर्छे। गोरी, दुब्ली, अग्ली, सुनौलो लामो कपाल बाटेर छोडेकी, आँखा मात लागेर निदाउरो भए जस्तो, हातमा एउटा रुमाल बोकेर दिग्विजयको आदेश पर्खन्छे। टेबलतिर इसारा गर्दै ऊ भन्छ, यो सबै उठाएर एकपल्ट यहाँ पुछपाछ गर अनि ताजा पानी लिएर आ। पाहुना सबैले आगन्तुक युवतीको क्रियाकलाप हेरिरहन्छन्। ऊ खाली जगहरू लिएर गएपछि मसिनो आवाज पार्दै यादव सोध्छ, तपाईँको परिवार त ठुलो छैन, तपाईँ किन यतिका जनशक्ति घरभरि पाल्नुहुन्छ? पसल छ, कारोबार छ, वस्तु छन्, यसो एक दुईजना गरिबले पेट पालुन् के भयो त? यतैको रैथाने यिनी? यसलाई मैले गाउँबाट लिएर आएको। अनितालाई एक्लो अनुभव पनि नहुने, भान्सामा काम पनि सघाउने। तपाईँ अनिताजीलाई लिएर विशेष चिन्तित हुनुहुन्छ नि साउजी? मुस्कुराउँदै यादव सोध्छ। कारोबार त गर्छ, तर यसै बिन्दुमा चिम्लन्छ दिग्विजय। उसको विशिष्ट पाहुनाबाट गरिएको यो अनिताजी सम्बोधन कति भद्दा लाग्छ उसलाई। ऊ बुझिसक्छ यादवलाई लालीको आगमन र लालीको आफ्नोपनको शालीनताले पनि कति बहकाएन। ऊ अझ अनिताप्रति नै एकाग्र छ। आज दिग्विजयलाई नसाले छोइरहेको छैन। अर्कोतिर यादव कलात्मक पियक्कड हो, यो ऊ राम्रैसँग बुझ्छ। यादव यतिसम्म मात्र मात्छ जुन सीमामा पुगेपछि उसको व्यक्तित्वले अरूलाई प्रभाव पार्छ। उसको भौतिक शक्तिमा अतिरिक्त साहसको सञ्चार हुन्छ अनि उसको स्मरण दुरुस्त रहन्छ। चाहे हुलमा चाहे एक्लै उसको पिउने तरिका यही हो। दिग्विजय अनिता सचेत भएर पिउँछ। कहिलेकाहीँ अलिक बढी मातिदिन्छ, तर यादव जस्ताहरूसँग पिउन बसेपछि उसलाई नसा लाग्दैन, लाग्दै उत्र्दै गर्छ। दुवै आफ्ना आफ्ना ठाउँमा घाग छन्। एक दिनपछि लालीलाई पछि लाएर अनिता बाहिर आउँछे। प्लेटमा खसीको फोक्सोको आइटम सुन्दर सजावटमा राखिएको छ। हरियो धनियाँ, गोलभेडा, जिरीको सागसँग बुट्टा भरेर। यो देख्नासाथ अनिता झन प्रशंसित हुन्छ। यादवको आँखा घरिघरि अनितामाथि नै अल्झिरहन्छ। अब दिग्विजयलाई नसा छैन। ऊ सोच्न थाल्छ, पार्टी हो, आखिर शानदार हुनुपर्छ भनी मैले नै भनेको हो, तर यति विघ्न साजसज्जाको के आवश्यकता? कहिलेकाहीँ अनिता बढी भइदिन्छे। एक मन सोच्छ, उसको पनि के दोष, सहरको मान्छे गाउँमा आएर बसिदिएकी छे। गृह विज्ञानको स्नातक हो। म आइकममा ब्याक लागेर थन्केको छु। ऊ एमए पढ्न खोज्दै थिए। माइतको पनि आग्रह थियो, तर मैले दिइनँ। म घरको एक्लो छोरो किन बस्थे बिहे गरेपछि पनि एक्लै। दिग्विजयज्यू, यस्तो खाना खानलाई भाग्यमा लेखिएको हुनुपर्छ, यादव कैफियत दिन्छ। सबै गलल्ल हाँस्छन्। एउटा आकर्षक किसिमको मुद्रा बनाएर अनिता सलज्ज मुस्कुराउँदै भन्छे, धन्यवाद यादव बाबु। दिग्विजय शान्त छैन, किन किन बढी तनाव छ उसलाई। ऊ दोधार छ, आज अनिता बढी औपचारिक भइरहेछ या ऊ बढी शङ्कालु। जे होस्, खाना चाँडै खाने कार्यक्रम मिलाउन चाहन्छ ऊ, नत्र यो तनाव यत्तिकै हो। कतै आफ्नो आवाज अस्वाभाविक नजाओस् भनी बढी सचेत हुँदै दिग्विजय भन्छ, अनिता यतै खाने हो कि भित्रै जाने हो? तपाईँ जे चाहनुहुन्छ। निर्णय यादवले दिन्छ, यतै खाउँ अनिताजी, कोठीभित्र त सधैँ खाइरहेकै हो त हो नि, यस्तो वातावरण त घरिघरि पाइँदैन नि। निर्णय सदर हुन्छ। विशिष्ट पाहुनासँग आउने अरू पाहुनाहरू नसा अलिक बढी भएर यताउता जुनारका रुखहरूतिर घुम्न निस्कन्छन्। अनिता लालीलाई लिएर भित्र पस्छे। माइला दिलबहादुरहरू भाँडाहरू टिपटाप गर्न थाल्दछन्। दिग्विजय र यादव मात्र 555को धुवाँ उडाउँदै एक अर्कालाई अध्ययन गरिरहेका हुन्छन्। एकैछिनपछि गफलाई थाती राख्दै यादव चौकको वरिपरि आँखा घुमाउन थाल्छ र उसका आँखा पानीका ठुल्ठुला ड्रमहरू राखिएका ठाउँमा आएर टक्क अड्किन्छ। निकै जिज्ञासा मानेर ऊ सोध्छ, होइन दिग्विजयजी, त्यो पानी राख्ने ड्रमको पछि जनावर कुकुर के हो त्यो? यसो पल्याक पिलिक गरेको देख्छु, कि मान्छे हो? बडो उपेक्षित हाँसो हाँस्दै दिग्विजय भन्छ, कहाँ? ए त्यो यही भाँडा माझ्ने केटी गाईबस्तु हेर्छे, वन पनि जान्छे, घाँस दाउरा ल्याउँछे, यसो जातो सातो चलाउँछे, यस्तै यस्तै। ओहो, तपाईँलाई जति मान्छेले पनि पुग्दैन, चुपुर चुपुर काम भइरहन्छ, के गर्ने? यादव टेबलनेर गएर ठिक अड्कलेर दुई पेग सार्छ, सादा पानी मिलाउँछ र उठी उठी पिउँदै भन्छ, तपाईँ नाउँ अनुसारको काम गर्नुहुन्छ दिग्विजयजी। किन? तपाईँको कुरा मैले अलिक बुझिनँ। केही अचम्म मान्छ। मेरो मतलब त कसैलाई आफल ताफल कसैलाई रित्तै भने जस्तो नि। मेरो पनि डेरामा पाहुनाहरू आइरहन्छन्, केटाहरू राख्यो धेरै टिक्दैनन्, एउटी केटी मलाई दिनुहोस्।
दिग्विजयलाई अब हलुका नशा लाग्छ। मज्जाले हाँस्दै भन्छ, लानुस् न छानेर, मलाई के, म त गाउँबाट अर्की ल्याइहाल्छु नि। तपाईँ चाहनुहुन्छ भने लाली लग्नुहोस्। को त्यो अघि आउने तरुनी? हुन्न, त्यो तरुनी छे, म जिम्मा लिन सक्दिनँ। यो यादवको बच्चा अहिले मर्यादित कुमार नै छु। भर्खर 30 वर्ष पुग्दैछु। बिहे गर्नु बाँकी नै छ। छ भने सानी केटी लैजाऊ। दिग्विजय जोडले कराउँछ, ए बिजुली, त्यो भाँडा छोडेर यता आइज झट्ट। एउटी बालिका घाँटीदेखि घुँडासम्मै भिजेको मैलो घाँगर लाएकी डराउँदै झस्कँदै आउँछे। कालो अनुहार, काला बाटुला र चम्किला आँखाहरू, काला घुम्रिएका लट्टाहरूले कपाल ढाकिएको, अनुहार पनि बाटुलो साहु दिग्विजयको शालीन जीवन पद्धतिको खिल्ली उडाए जस्तो गरी उभिरहेकी छे। यो त्यही नाउँ र देश मात्र लेखिएको चिठी हो, जसको छातीमा चिन्हारी छैन, जसको आङमा वंशावली छैन। हो, यो त्यही कालो प्वाख हो जुन अज्ञात दिशाबाट सिमसारमा खस्न आइपुगेको छ, जो हराए कोही सोध्ने खोज्ने छैन। हो, ऊ एउटा कोरा कागज दिग्विजय साहुले साँचेको छ, कुनै समय काम दिन सक्छ। ठाउँ छ खाली जाली तमसुक लेख्न, ल्याप्चे चोर्न। आगन्तुकहरूलाई हेरेर ऊ झिल्लिरहेकी छे, के कहिले उसलाई यस ठाउँमा बोलाइयो? उही पनि साहु मालिकले? अन्यलमा परी उसका आँखाहरू अझ फराकिएर गोलाकार हुन्छन्। चो मान्छे पनि यसरी पालिन्छ दिग्विजय? सहानुभूतिपूर्ण स्वरमा यादव सोध्छ। धन्दा नमान्नुस्, राम्रैसँग बाँचेकी छे। साहु दिग्विजयको घरमा कोही किन अन्यायमा पर्छ? तर मान्छे हेर्दा मात्र यस्ती कम चलाक छे। आँखा झिमिक्क गर्नु हुँदैन, जस्तो नाउँ त्यस्तै मान्छे। दुधको तर, घिउ, चिउरा, कुरौनी फुल देख्नै हुँदैन। यति छिट्टै उडाउँछे भनेर के साध्य? जस्तो यसको नाउँ छ बिजुली यसको नाउँ। के नाउँ नै यसको बिजुली हो? नाउँ त यसको आफ्नै जातीय थियो। तामाङ हो यो र यसको बिजुली नाउँले त्यही अर्थ बोल्छ। मलाई त्यो उच्चारण गर्न नै मन नपरेर पनि बिजुली राखिदिएँ। कुन्नी कसले राखिदिएको हो यसको नाउँ म जान्दिनँ। मेरो मावल गाउँमा यो यसै हल्लेर हिँडेकी थिई, मागेर खान्थी सायद, मैले लिएर आएको। सहानुभूति देखाउँदै फेरि यादव भन्छ, बिचरी, तर मान्छेको किस्मत बदल्न कति बेर लाग्छ र। त्यसपछि बिजुलीतिर हेर्दै भन्छ, खै यता आऊ मैया, तिम्रो नाउँ बिजुली रे। डराउँदै सङ्कोच मान्दै मालिकलाई अलिक घोप्टो आँखाले हेर्दै ऊ यादवको नजिक आउँछे। एउटा हातले गर्दन र एउटा हातले चिउँडो समातेपछि गहिरो आँखाले बिजुलीको आँखामा हेर्दै ऊ भन्छ, तपाईँ गाउँले सामन्तीहरू यही त जान्नुहुन्न, नोकर चाकरको पनि जिन्दगी हो। केही नदेऊ बाबा, उनीहरूका पनि केही चाहनाहरू हुन्छन्, खुसियालीहरू हुन्छन्। थोरै प्रतिशत भए पनि कदर गरिदिन सक्नुपर्छ। पेटभरि खान पाए कोही चोरेर खान्छन्? गाउँले सामन्ती शब्दले दिग्विजय साहुलाई निकै पोल्छ। उसलाई यो खिसीटिउरी जस्तो शब्द पटक्कै पच्दैन। तथापि संयमित हुँदै भन्छ, सामन्ती सबै उस्तै हुन् यादवजी। सहरमा मेरो 4 तले घर कम्प्लिट भइसक्यो, वायरिङ हुन मात्र बाँकी छ, एकदम सडकमा छ। धाक त दिन्छ, तर ऊ बिजुलीको स्थितिले भने बढी बोल्ने आँट उसलाई आउँदैन। कारण प्रमाण पनि त छैन। बिजुलीको दशा देखिसकेको छ यादवले। उता ड्रमपछि भाँडा पखाल्न गएकी बिजुली भने एउटा बालिकालाई आज एउटा असाध्यै अनौठो र जीवनमा बिर्सिन नसक्ने अनुभव भएको छ। सुनको चेन भएको घडी र मुगा जडेको औँठी लगाएको नरम तथा सेता अभिजात हत्केलाहरूले उसको चिउँडो र घाँटीको स्पर्श गरेको छ। उसैको अघिल्तिर मालिकले खान नदिने भनी भनेको छ। उसलाई सपना जस्तो हुन्छ, नसा लागे जस्तो पनि हुन्छ, हात खुट्टा लत्रक्क लत्रे जस्तो हुन्छ। 2। रामेछाप बजारको नजिक सल्लाघारीसम्म उडेर जाने र आउने रैथाने चिबे, जुरेली र सुबी चराले जुनारको रुख हुँदो चिरबिर्याउँदै दिग्विजय साहुको पाहुना यादवलाई बिहानीको आभास दिन्छन्। घरधन्दा गर्नेहरूसँगै ऊ बिउजिसकेको छ। मुख धोएर ऊ झ्यालबाट रामेछापको बिहानीलाई आफूभित्र आत्मसात गरिरहेको छ। ऊ सोचिरहेको छ, कहिलेकाहीँ यताउति आउँदा निकै रमाइलो हुन्छ। जिन्दगीमा पनि यति नभए बस मरुभूमि। आज एउटा सरप्राइज दिनु छ साहु दिग्विजयलाई। म करिश्मा गर्नेछु आज। साहु दिग्विजयलाई यो यादव पुत्र यतिसम्म नरम हुन सक्छ भन्ने सायद विश्वास नहोला। म जुन घोषणा अनिताजी र साहुको अघि व्यक्त गर्छु त्यसमा उनीहरू हत्तपत्त विश्वास नगर्लान्, तर सत्य यही हो। म आफ्नो इच्छाको राजा हुँ। कोही मलाई बाधा दिन सक्दैन, कोही मेरो बाटोमा रोडा अड्काउन सक्दैन। ढोका बिस्तारै उघ्रन्छ।
किस्तीमा बाफ उडिरहेको कफी र एउटा फूल लिएर लाली उमेर र बिहानीको मिश्रित ताजापन लिएर कोठाभित्र पस्छे। औपचारिक हाँसो हाँस्दै यादव भन्छ, धन्यवाद। परिकारहरू उठिसके कि? हजुर, सबै उठिसके। चिया टेबलमा राखेर लाली निस्किन्छे। तातो कफीको स्वाद लिँदै झ्यालबाट ऊ बाहिर हेरिरहन्छ। आजकै फ्लाइटबाट उसलाई जानु छ। त्यसअघि केही कार्यक्रम मिलाउनु छ। सुनको चेन भएको घडी हेरेर एकछिन निधार गाँठो पार्छ र कफी टेबलमा राखेर चुरोट सल्काउँछ। उता दिग्विजय पनि सखारै उठेर आफ्नो विशिष्ट पाहुनासँग कुराकानी गर्न मनभित्र विभिन्न खाका तयार पार्दैछ। कुनै अन्योल उसँग पनि छैन। यसको यति उसको उति लेनदेनमा कुनै गडबडी छैन। गर्दै आएको काम दुवैले के छ र? खाने दाँत देखाउने दाँत सबै छन्, चौतर्फी विकास छ। यति सोचेर साहु दिग्विजय हर्षित छ एक मनले। उसलाई गाउँले सामन्ती भनेर हियायो यादवको बच्चाले, तर ऊ खुड्किलो चढ्दैछ, चिन्ता गर्ने कुरै छैन। ऊ सोच्छ, सहरमा के छ यादवको, जति त ऊ गाउँमा सम्मानित छ। यसो समयको ठिक स्केल मिलेपछि दिग्विजय यादवको कोठातर्फ लाग्छ। शुभ प्रभात यादवजी, चिया पिउनुभयो? दुवैजना हात मिलाउँछन्। म उठ्दा झिसमिसे नै थियो, चराहरूको मधुर सङ्गीत खुब सुनियो। मेरा केटाहरू सबै उठिसके? उठ्दैछन्, मुख धुँदैछन्। अलिक त ह्याङओभर पनि थिए, केटाहरू ठिटाहरू न हुन्, जोस छ, रमाइलो गरून्। यस दिग्विजयलाई आजसम्म कमी केही छैन। अन्तमा बोलिएको यो अप्रासङ्गिक वाक्यले दिग्विजय आफैलाई अप्ठ्यारो लाग्छ। न यस वाक्यले उसको गाउँले सामन्ती विशेषणको चोट नै कमी भएको छ। उसको असन्तुष्टि पटक्कै घटेन, तर औपचारिक हाँसो हाँस्नुपर्ने, मुख दुखाउनै पर्ने, कहिले पराजयलाई पनि जबरजस्ती हाँसेर पचाउनै पर्ने। यस्तै छ साहु दिग्विजयको दिनचर्या। केही छैन, आराम गरून् साथीहरू, 3 बजेको फ्लाइट न हो, यादव हाँस्छ। यो फ्लाइट शब्दले फेरि एकपल्ट झस्काउँछ दिग्विजयलाई। सोच्न थाल्छ, चिया चमेना केही होइन, भात त राम्रैसँग खुवाउनु पर्यो। फेरि अनिताको पाक शिल्प, घरिघरि बधाई प्रशंसा, अनिताजीको अप्रिय सम्बोधन, तिनै तनाव सहनुपर्छ। एउटी स्वास्नी भित्र्याएपछि आफ्नो मानसिकतालाई यतिविधि सुमसुम्याइरहनुपर्छ भन्ने जानेको भए भुत्रो पनि बिहे गर्ने थिइनँ। जब एउटी आइमाईको निम्ति यति विघ्न सतर्क रहनुपर्ने, न मजाले हाँस्न पाउनु न रिसाउन नै धिक्कार। दिग्विजय आफैसँग रिसाउँछ। यतिकैमा कपाल सर्लङ्ग आङपछि छाडेकी र आधुनिक रात्रि कोट लगाएकी अनिताले कोठामा प्रवेश गर्छे र भन्छे, नमस्कार यादव बाबु, दिउँसोको खाना त 12 बजी खाइसक्नुपर्छ, अहिलेलाई हल्का नास्ता तयार गरौँ कि? आत्मीयता देखाउँदै यादव भन्छ, पर्दैन अनिताजी, यहाँलाई किन दुःख, हामी रामेछाप बजार एक राउन्ड घुमेर आउँछौँ, त्यसपछि एकैचोटि खाना खान पर्ला। अहिलेलाई यति भए पुग्छ, तर खाना तपाईँको हातको जरुर खानुपर्छ, नत्र रामेछाप आएको सार्थकता के? अनिता लाज मानेर मुस्कुराउँछे। साहु दिग्विजयलाई अब अनिताको प्रशंसामा गर्व लाग्दैन, बरु ऊ मर्माहत हुन्छ। केही क्षण साहु दिग्विजयको र यादवको बीचमा कारोबारको कुरा हुन्छ, जुन कुरा उनीहरूको गोप्य हो र एक किसिम खुला किताब पनि हो बुझ्नेको निम्ति। त्यसो त बितेको रात पनि उनीहरूबीच निकै यस्ता खुला गोप्य चलेको थियो। आज हाट लाग्ने दिन, बिहानदेखि चहल पहल छ रामेछाप बजार। यादव मण्डली बाँधेर निस्केको छ बजार घुम्न। पछि कोही कता कोही कता लाग्छन्। यादव पाक्न लागेको जुनार टिपेर भाउ सोध्छ, फेरि छोड्छ। त्यसपछि रामेछाप बजारमा पाइने सबैभन्दा राम्रो एकजोर मिड्डी किन्छ, केही रङ्गीबिरङ्गी चुराहरू किन्छ, हेयर ब्यान्ड किन्छ। अरू उसलाई खास केही किन्नु छैन। मनमनै खिसिक्क हाँस्दै सोच्छ, यहाँ पाइन्छ नै के र, एक लस्कर बजार, यति पनि बहुत पाएँ भन्नुपर्छ। जुनारको सिजन छ, कति केजी लान सकिन्छ र हावाजहाजमा। मण्डली ठिक समयमा साहुको घरमा फर्कन्छ। खानामा कुनै कमी आएको छैन, सबै हिजोको जस्तो स्तरीय छ। ड्रिङ्क मात्र हल्का छ, अर्थात् इम्पोर्टेड होइन, ड्राइजिन मात्र। खान सुरु हुँदादेखि नै यादवको मनको त्यो करिश्मामयी विचार छटपट गर्न थाल्छ। घरिघरि ऊ उत्तेजित हुन्छ, फेरि नियन्त्रण गर्छ। मनमनमा दोहोर्याउँछ, नघबरा यादवको बच्चा, ठिक समय आएपछि कुरा ठिक हुन्छ। ड्राइजिनको चुस्कीसँगै अब कुराकानी सुरु हुन्छ। अनिता र लाली पाहुनाहरूको खातिरदारीमा मग्न छन्। फरक यति हो, अनितालाई बेला बेलामा हाँस्ने, नखरा पार्ने, जिस्किने अधिकार छ र त्यो लालीलाई छैन। बिजुली उही ड्रम पछिल्तिर हिलोमा डुबेर केही गरिरहेकी छे। दिग्विजयलाई कस्तो कस्तो छटपटी छ। यस्तो उसलाई हुन्छ नै। यादव उसलाई भएर पनि हुँदैन, नभई पनि हुँदैन।
ड्राइजिनको हल्का हल्का नशा लाग्न थालेपछि एकाएक यादव बोल्छ, आ दिग्विजयज्यू, ब्ल्याक पर्ल कसलाई भन्छ थाहा छ तपाईँलाई? दिग्विजय बुझ्छ उसलाई हियाइरहेछ, उसलाई पाखे तुल्याइरहेछ। त्यसैले सचेत हुँदै जवाब दिन्छ, के तपाईँले फुटबल खेलाडी पेलेको कुरा गर्नुभएको हो? ढक फुकाएर यादव हाँस्छ, त्यो फुटबल खेलाडीलाई कसले चिन्दैन? अब शङ्का लाग्छ साहुलाई। ऊ अनितालाई हेर्छ। यो गुलाबी रङको स्वास्नी मान्छे हो, मेकअपले होस् अथवा जसरी। लगत्तै ऊ शान्त हुन्छ, अरूसँग उसलाई कुनै मतलब छैन। नशाको दोस्रो चरणमा पुगेपछि यादवले अलि विशिष्ट मुद्रामा भन्छ, अनिताजी, यो यादव पुत्रको अनुहार जस्तोसुकै भए पनि मन बडो विशाल छ। तपाईँ विश्वास गर्नुहुन्छ? यादव बाबु, अनुहार पनि यहाँको राम्रो छ भने पनि मन पनि त्यस्तै होला। अविश्वास गर्नुपर्ने आधार नै के छ र? मुसुक्क हाँस्छे। त्यसो भए आज म तपाईँको अघि एउटा माग प्रस्तुत गर्नेछु। विश्वास छ तपाईँले मलाई निराश तुल्याउनु हुने छैन। अब झस्कन्छ दिग्विजय। किन अनिता? अनिता, म यस गृहस्थी र कारोबारको मालिक हुँ। जे माग्नु छ मसँग माग्नुपर्छ, किन अनितासँग? अनितासँग उसको के सम्बन्ध? मैले बिहे गरेर ल्याएँ अनि अनिता भावी बन्न पायो। चलाक छ यो यादवको बच्चा हेर्नु। अनितालाई यादवले केही गर्न सक्दैन यति थाहा हुँदाहुँदै पनि कुन्नी के हुन्छ दिग्विजयलाई। ऊ अशान्त हुन्छ। आज ऊ दिउँसै मात्ने सुर कस्सर गिलासभरि जिन भर्छ, कोरा, एकदम कोरा। त्यसपछि यादव आफ्नो माग प्रस्तुत गर्छ, म तपाईँसँग धेरै ठुलो अथवा किमती वस्तु माग्न गइरहेको छैन। ऊ त्यो ड्रम पछाडि पल्याकपिलिक देखा परिरहेकी केटी क्या नाम, नाम के रे? दिग्विजयजी हो, त्यो मलाई दिनुस्। सबैलाई एक किसिम अनौठो लाग्छ र लाग्दैन पनि, कारण त्यो केटी यस परिवारमा एउटा कुकुर जति पनि हेरचाह र माया गरिएको वस्तु होइन। पाहुनाले भाँडा माझ्न लैजान्छ त के भो त, सबै यही सोच्छन्। अरू बोल्न नपाउँदै यादवले अर्को घोषणा गर्छ, अनिता भावी बोलाउनुहोस् त, के नाउँ रे उसको? मायालु स्वरमा अनिता बोलाउँछ, ए बिजुली, त्यो भाँडा छोडेर यता आ त। त्यसपछि यादवतिर फर्केर ऊ फेरि भन्छे, घरमा काम गर्ने मान्छे छैन होला यादव बाबुको, त्यसैले यसलाई माग्नु भए होला। यो त जङ्गली जनावर जस्ती छे, काली उस्तै फोहोरी उस्तै, काम केही आउने होइन। दिग्विजयलाई पनि त केही त अनौठो नै लाग्छ। यादवले माग गर्नुपर्ने लाली पो हो, त्यसो त अरू पनि त छन्। उसको सोचाइको टुङ्गो नलाग्दै यादवले आफ्नो सरप्राइजिङ प्रस्तुत गर्छ, सुन्नुहोस् अनिताजी, साहु दिग्विजयजी, यो रामेछापको माटो छोएर कसम खाँदै भन्छु, म यस केटीलाई भाँडा माझ्न होइन तर विधिवत छोरी ग्रहण गरेर लग्नेछु। म यसको कुमार बाबु, मान्छे बनाइदिन्छु यसलाई। पढाइ शिक्षा दीक्षा सबै यसको बेग्लै हुनेछ। बिजुली झस्कँदै डराउँदै मालिकलाई हेर्दै खाने ठाउँमा आइपुग्छे। यादवले उसलाई आफै उठेर गई हातमा समातेर ल्याउँछ र काखमा राख्दै बिजुलीको हात समातेर भन्छ, यसको नाउँ आजदेखि बिजुली होइन, बिज्जी यादव। मेरै नाउँबाट उठेको उसको पनि नाउँ। आजदेखि यो विनोद कुमार यादवकी छोरी बिज्जी यादव। सबै अहिले भने चकित पर्छन्। दिग्विजय सोच्छ, लान त यस यादवले लान्छ लान्छ, तर छोरी तुल्याएर नलानु पर्ने, उही पनि माटोको कसम खाँदै। यता बिजुलीलाई झन सपना जस्तो लाग्छ। सेता नरम अभिजात हत्केलाले उसको गाला मुसारिरहेको छ। यसबेला ऊ एउटा अभिजात काखमा बसेकी छे, अत्तरको मिठो बाससँगै लपेटिँदैछे। ऊ केही बुझ्न सक्दिन, बस यति बुझ्छे, आज हिजोको भन्दा अझ बढी नौलो भएको छ। यस्तो घटना उसको जीवनमा कहिले नघट्नु घट्छ भन्ने कुनै कल्पनासम्म नहुनुले बिजुलीलाई न सुख दिन्छ न दुःख। बरु त्यो अभिजात काख र अभिजात हातको मायालु स्पर्शले उसलाई नशा लागे जस्तो हुन्छ, शरीर लट्ठिएको जस्तो हुन्छ। ऊ अचल यहीँ बसिरहन्छे। अनितालाई अनौठो लाग्छ। ऊ यादवको बेसकन आवभगत गर्दैछ, किनकि एकातिर उसलाई आफ्नो शिल्प र व्यक्तित्वको प्रदर्शन गर्नु छ र विशेष ऊ आफ्नो लोग्नेबाट यसो गर्नका निम्ति निर्देशित छे। उसलाई यो घटना सरिता मुक्ता पत्रिकामा कहानी पढे जस्तो लाग्छ। ऊ सोच्छे, भाग्यमानी हो बिजुली। रामेछाप आखिर गाउँघर न हो, घुइरो घुइरो कुरा चारैतिर फैलिन्छ, सुन्नेहरू विभिन्न कुरा गर्छन्। ल है, दिग्विजय साहुको गोठालीलाई त नेपालको कुन चाहिँ बाबु साहेबले छोरी तुल्याएर लैजाने रे। काली कल्चुडी भए पनि कर्म त ठुलै रहेछ। भावीले लेखेपछि कहाँ मेटिन्छ र? कि त केटी वनमा हुन्थे कि त साहुको जुठ्यानको हिलोमा। चिटिक्क परेकी पुतली जस्ती भएर निस्किरे। हावा जहाजबाट उडेर जाने रे, तालुमा आलु फलेकै हो। पसलमा तातो चियाको घुड्को लगाउँदै एकजना युवक भन्छ, यो केटी बम्बई पुग्छे कुरै छैन।
यसरी त थुप्रै केटीहरू रामेछापबाट बिहेक भएर जान्छन्। कोही काम खोज्न तलतिर झर्छन्, कोही भगाइन्छन् पनि। आम घटना हो यो रामेछापमा, तर एउटा सम्पन्न व्यक्तिले छोरी गोद लिएर यसरी सिँगालेर लगेको घटना सायद रामेछापमा भएको छैन। चर्चाको विषय हुने नै भयो। उसो त नाउँ चलेको व्यक्ति हो साहु दिग्विजय। आउँदो चुनावमा उठ्न सक्छ रापसमा, नत्र प्रधानपद छोड्ने होइन। सबै भन्छन् यतिका ठुलाबडाहरूको समागम छ, हार्ने त कुरै छैन। व्यावहारिक छ दिग्विजय, हात सानो छैन। युवाहरूलाई रिझाएकै छ अहिलेसम्म त। जे होस्, घटना यिनै साहुको घरमा घटेको छ। यथासमय अनिता र लाली भएर बिजुलीलाई मायालु साबुनले नुहाइदिन्छन्। कपालको जुम्रा सक्दो केलाइदिन्छन्। गुजुल्टो छाँटछुट पारी नयाँ कपडा स्वेटर स्कर्टिङ लगाएकी ब्याग भिरेकी बिजुली निस्कन्छे यादवको हात समातेर। अनितालाई यतिखेर बिजुलीको माया लागेर आउँछ। बिजुलीको निम्ति यो सपना हो। सपनामा तरङ्गित प्राणीसँग बसैले के प्रतिक्रियाको अपेक्षा राख्न सक्छ? माया नमार है बिजुली, अनिता अलिकति अस्वाभाविक स्वरमा भन्छे। सातजनाको टोली हेलिप्याडतर्फ लाग्छ। आज बिजुलीले रामेछाप छोड्दैछे बिज्जी यादव भएर। जुनारको हुर्किसकेको कलमी बिरुवा मानौ यादवको खल्तीमा अटाएर गइरहेको छ। शून्य जस्तो छ बिजुलीको दिमाग। उसलाई काफल, ऐसेलु, चुत्रा, सल्लाघारी केही पनि तानिरहेको छैन। भोलिदेखि ऊ चिबे, जुरेली र सुबी चराको आवाजसँगै उठ्नुपर्ने छैन। अहँ, ऊ सम्झिरहेकी छैन। टोलाएकी एकनास र हिँडिरहेकी छे। काठमाडौँ भन्छन्, खै कता हो कुन्नी, सायद ऊ यति पनि सम्झिरहेकी छैन। बाटाभरि साहु दिग्विजय र विनोद कुमार यादव गफ गरिरहन्छन्। आजको गफमा उनीहरूबीच कुनै माखेसाङ्लो हुने सम्भावना छैन। जे हुनु थियो भइसक्यो। लेनदेन कारोबार सबै भइसके। एकपल्ट हात मिलाउनु छ, बिदाईको हात हल्लाउनु छ। एकले अर्कोलाई यसो कहिलेकाहीँ सवारी चलोस् है, कति टाढा हो र रामेछाप काठमाडौँ, काठमाडौँ रामेछाप। त्यसपछि औपचारिक अट्टहास गर्नुपर्छ, अलिकति गाला दुखेर केही हुँदैन। बिहे नगरी बाबु बन्न पुगेको यादवलाई कुनै असजिलो भइरहेको छैन। ऊ कतै अस्वाभाविक पनि देखिरहेको छैन। साहु दिग्विजय भने मनस्थिति केही भिन्न छ, सहज पनि अनुभव भइरहेको छ उसलाई। कारण अब यादव रामेछाप छोड्दैछ, साथै असहज पनि भइरहेको उसलाई, किनकि यादव फेरि पनि आफ्ना अगाले बगाले लिएर रामेछाप आउनेछ। आज संसारको अन्तिम दिन होइन। आज त उनीहरूको सम्झौताको सम्म पनि अन्तिम दिन होइन। ऊ अनिताको विवाहित लोग्ने हो। कुनै यादवको बच्चाले आएर उसैको अघि अनितालाई अनिताजी भन्न पाउने छैन। कसैले उसलाई गाउँले सामन्ती भनी हियाउन पाउने छैन। मन मनमा मुरमुरिन्छ ऊ, तर यादव जति सहज र स्वाभाविक भने हुन सक्दैन। सहरको निर्माणाधीन तले घरमा बसेर ऊ देखाइदिनेछ आफ्नो मर्यादाको स्तर। आउँदो चुनावमा दिग्विजय भएर देखाइदिनेछ ऊ आफ्नो सामाजिक स्थान। बाटाभरि उसको मन अन्तर्द्वन्द्वमा फसिरहन्छ। ऊ सोच्छ, यादवले अझसम्म बिहे किन नगरेको होला? के कमी छ उसलाई? केटी नपाउने कुरै छैन। पैसा कमाउने त पेसा नै छ। जे होस्, धेरै व्यक्तिगत कुराहरूपट्टि ध्यान दिनु भलाद्मीहरूको काम होइन। पैसा त म पनि कमाउँछु, तर अनितासँग बिहे गरेपछि मेरो जीवन कसो कसो अप्ठ्यारो भएको छ। म चाँडै तनावमा आउने खालको मान्छे हुँ, त्यसैले यसो भएको हुन सक्छ। यसरी एकैसुरमा बजार आइपुगेको उसलाई थाहै भएन। ऊ एक जमातसँग हेलिप्याडतर्फ गएको छ। यसरी हेरिरहनेहरूमध्ये एकजना सानो पसले साहुले प्रश्न गर्छ, नमस्कार साहुजी, पाहुनाहरू बिदा गरेर आउनुभयो? झसङ्ग भएर दिग्विजय हेर्छ र भन्छ, छोडियो। कहाँका हुन् यी? पसले मुस्कुराउँछ। पसलेको यो मुस्कुराई र सोधाई दिग्विजयलाई पटक्क मन पर्दैन। उसलाई लाग्छ यो फुच्चे पसलेलाई केही मतलब हुन सक्छ यसरी सोध्नुको, नत्र उसको हैसियत के? दिग्विजयले पसलेलाई प्रत्युत्तर दिइरहनु कुनै आवश्यक ठान्दैन। आफ्नो सुरमा ऊ अघि बढ्छ। निकै असजिलोपन बोकेर घर आइपुग्दा अनिता दिउँसोको निद्राबाट बिउजेर आङ तन्काइराखेकी हुन्छ। साहु केही बोल्दैन। अनितालाई आफ्नो लोग्नेको मनस्थिति बुझ्न गाह्रो पर्दैन। सोच्छे, व्यवसायीहरू यस्तै हुन्। आज यति खुसी देखिँदैन, बिसन्चो त यिनी पक्कै होइनन्। अनिताले सामान्य भावमा सोध्छे, चिया पिउनुहुन्छ? पर्दैन। कड्केर भन्न चाहँदा चाहँदै पनि कड्किन सक्दैन। सधैँ यस्तै भएको छ उसलाई। यस पराजयलाई ऊ स्वीकार्छ, तर तनाव तनाव त तनाव नै हो, आफूले झेल्नै पर्छ। यति सोचिसकेपछि दिग्विजय आफैसँग सम्झौता गर्छ। के दोष छ अनिताको? मैले जसो भने त्यसै गरिदिएकी छे। सहरिया केटी हो, पाहुना पातसँग व्यवहार गर्न जानेकी छे। आधुनिक त ऊ यसै हुने नै भई।
यादव मेरो स्वास्नीप्रति आकर्षित भएकै छैन र हुँदैन पनि। एकछिनको सामूहिक समागम, जमघट, हाँसोठट्टा यति हुँदैमा के बिग्रन्छ र? यसमा अनिताको के स्वार्थ छ? स्वार्थ त मेरो छ। पारिवारिक हिसाबले सबै मिजासिलो भएकै त राम्रो। साहु दिग्विजय यसरी आफूलाई शान्त तुल्याउन कोसिस गर्छ। अन्तमा ऊ टुङ्गोमा पुग्छ। आज म स्वतन्त्र छु। आज मलाई सतर्क भई पिउनुपर्ने छैन। आजको रात मेरो आफ्नो रात हो, व्यवधानहीन। 3। काठमाडौँ सहरमा सपनामा तरङ्गित हुँदै आएकी बिज्जीलाई सपनाबाट ब्युझिन निकै दिन लाग्छ। मिठो खाना, नरम बिछ्यौना, न्यानो माया, घुम्नु, सिनेमा हेर्नु, सहरको रेस्टुरेन्टमा खानु, बुबाको थपकी, बुवाको म्वाई, ऊ को हो, कुन जीवन रामेछाप कि काठमाडौँ उसको जीवनको सही थालनी हो, ऊ बुझ्दिन। ऊ साहु दिग्विजयको गोठाली बिजुली हो कि विनोद यादवकी छोरी बिज्जी यादव, ऊ छुट्याउन सक्दिन। भीषण दोसाँधमा छे। उसका आँखाहरू आफैसित आफ्ना परिचय खोजिरहेका हुन्छन्। कहिले उसलाई लाग्छ भोलि बिहान बिउजँदा ऊ साहुको गोठमा हुनेछे, तर यसो हुँदैन। ऊ बिउजेकी छैन। निकै दिनसम्म ऊ बिउझेर एकैचोटि रामेछापको साहुको गोठमा भइरहेकी सम्भावनाको प्रतीक्षामा बिताउँदैछ, तर बिउझिन। मान्छे त हो आखिर बिजुली अर्थात् बिज्जी यादव। बग्दो समयसँग ऊ अभ्यस्त हुनेछ। आफ्नो परिवेश छाम्न कर लाग्छ उसलाई। उसले बिस्तारै आफूलाई बिज्जी यादव स्वीकार्दै जान्छे। त्यही जीवनशैलीमा आफूलाई ढाल्दै लान्छे। विश्वस्त हुन्छे यसरी यो विपना हो भन्ने सत्यसँग। तरङ्गहरू एक एक गर्दै छुट्दै जान्छन्। कुहिरोका तहहरू फाट्दै जान्छन्। आकाश उज्यालिन्छ, कहिले निलो कहिले ताराजडित। जीवनको एउटा मिठो अध्याय। सहरको एउटा भव्य पसल अघि आफ्नो बुबाको हात समातेर उभिएकी बिज्जी। सो केसमा थुप्रै पुतलीहरू सजाइएका हुन्छन्। गलामा फूलको माला लगाएकी, हातमा उस्तै माला लगाएकी, खैरो लामो केशराशि, कानमा एउटा फूल सिउरेकी हवाई देशको प्रतिनिधि पुतली देखाउँदै विनोद यादव भन्छ, हेर बिज्जी, तँ पनि यस्तै हुन्छेस् पछि। तँलाई यो गुडिया मन पर्यो, लिन्छेस् हँ? लजाएर घोप्टिन्छे बिज्जी। पुतली प्याक हुन्छ। त्यसपछि नयाँ सडकको भिडभाडमा ठेलाठेल गर्दै विनोद यादव झोछेको डेरामा पुग्छ। पुतली पाएर मानौ बिज्जी पुतली झैँ उडिरहेकी छे। भुइँमा खुट्टा छैन। यादव उसलाई हेरेर एक इन्च मुस्कुराउँछ र भन्छ, खेल, खुब खेल, तर मलाई यता पानीसानी ल्याउन नबिर्सिनी। बिज्जीको अलिअलि काम हुन्छ अब गिलास, बोतल, पानी, रक्सी, बरफ फ्रिजबाट झिक्नु, मिलाउनु, शीतन ओसारिदिनु, पाहुनाहरूको अगाडि सक्रिय भएर देखाइदिनु अनि अरू पनि यस्तै सानोतिनो। कहिले यसरी भिडहरू छिचोल्दै अथवा बसको भिडभित्र बडो अप्ठ्यारोसँग काखमा राखेर विनोद यादव छोरीलाई लिएर सिनेमा हेर्न जान्छ। कहिले कुमारी, कहिले अशोक, कहिले भक्तपुर पनि। समयभन्दा ढिलो पुग्छ ऊ, अथवा ऊ लाइनमा बसेर टिकट लिन अल्छी मान्छ र सधैँ ब्ल्याकमा नै हेर्छ। खैले 25-25मा नै नहेरु भने छोरी मान्दिन, यसै भन्छ। सिनेमाको लत लाग्छ बिस्तारै बिज्जी यादवलाई पनि। फुर्सद बेफुर्सद भन्ने गर्छे, बुबा आज सिनेमा देखाउन लैजाने होइन? कस्तो राम्रो फिल्म लागेको छ रे उहाँ रञ्जनामा। यादव भन्ने गर्छ, कसरी थाहा पाइस् तैँले? लाडिँदै बिज्जी भन्छे, मिनु राधिकाले भनेनन् त? बढ्ता बोल्छस् ठिटीहरू, तँलाई साथी होस् एक्ली हुन्छेस् भनेर पो चिनाइदिएको त। तँ चाहिँ फिल्मको प्रोग्राम बनाएर हिँड्ने? रातदिन टिभी हेरेर पनि कस्तो नथाकेकी हो? अनि बाबुले लैजानुहुन्छ नि त, बिज्जी मुख फुल्लाउँछे। यादव नजिक आएर बिज्जीको आङ सुमसुम्याउँदै भन्छ, नरिसा मोरी, म देखाइहाल्छु नि। तँ आफै टिकटको लाइनमा बस अब, सकिहाल्छेस् नि होइन? बेकार ब्ल्याकमा पैसा खर्च गर्नु त पर्दैन। यति भनिसकेपछि यादव बिज्जीको गाला मुसार्छ। चिउँडो उठाएर मायालु आँखाले गहिरिएर हेर्छ। कपालको गुच्चा खेलाउँदै भन्छ, खाना भयो भएन, जा किचनतिर। एक थरी जङ्गली फूल हुन्छ जसलाई ऋतुले रङ्ग भर्छ, ऋतुले सुगन्ध भर्छ। हिउँको तह फुटाएर पनि त्यो प्रस्फुटित हुन्छ र फुल्छ। काँडाभित्र जेलिएर पनि त्यो बन्धनमुक्त फुल्छ, गम्किन्छ। एक थरी घरेलु फूल हुन्छ जो लेकाली ढुङ्गाको कापमा फुलेको मगरकाँचे जस्तो फुल्न सक्दैन। गमलाभित्र कैद उसलाई गोडमेल चाहिन्छ, खटाएर पानी दिनुपर्छ, हिउँ तुषारोबाट जोगाउनुपर्छ, घामको रापमा ऊ ओइलाएको हुन्छ। त्यस्तै भयो बिज्जी यादवलाई गमलामा सप्रेको फूल जस्तै सप्रन्छे। समयको छोटो अन्तरालमा नै ऊ अलिकति रङ्ग प्रदर्शन भएको कोपिला भई फुस्रा औँलाहरू पोटिला सुहाउँदिला भए। मान्छे न हो, खानपान स्याहार सम्हार चाहिन्छ। बिज्जी यादव एक झोँक हलक्क बढी, कालो रोगनमा रङ चढेर लाल भणके भई, बाटुला काला आँखाहरू, डायना कटमा सजिएको आधुनिक केश विन्यास, ठिक त्यो हवाई पुतली जस्ती। उसको स्वप्नमयी जीवन झन स्वप्नमयी बन्दै गयो। ऊ उमेरभन्दा ठूलो देखिने भई आफ्नो शारीरिक विकासमा आफै पनि अलमल्ल पर्ने उमेरमा पुगी। अब बिज्जी यादव घरिघरि ऐना हेर्छे। विनोदको कोठामा साथीहरू भएको बेला पस्न लाज मान्छे। चियापानी लिएर जाँदा कतै केही भइरहेको छ कि जस्तो लाग्छ। पाहुनाहरूसँग ऊ त्यति झ्याम्मिएकी छैन। पाहुनाहरू उसलाई अलिक पछौटे खालका ठान्छन्, यति त ऊ बुझ्छे। उनीहरू विभिन्न खाले कुराहरू गर्छन्। यो मैया लाटी। के छ बिज्जी नानी, सन्चै? किन लाज मानेकी? यादवजी, तपाईकी छोरी तरुनी भई अब बिहे गर्नुस्। अब पनि बिहे नगरे तपाईको मङ्गेतरले के सोच्लिन्? दुलही पनि आउने उनलाई सेवा पुर्याउन पहिलेबाटै तयार। यस्तो कुरा भएको बेला सबै मस्तसँगले हाँस्छन्। बिज्जीलाई उसको नाउँमा यत्रो ठूलो हाँसो भएको मन पर्दैन। यस्तो बेला ऊ आफ्नो पनि साथै बुबाको पनि अपमान भएको ठान्छे। बेला बेला यादव भन्ने गर्छ, मङ्गेतरलाई सबै थाहा छ, साथी हो। ठूलो दिलको औरत रहेछ भने बिज्जीलाई सहजै स्वीकार गर्छे। मैले उसलाई केही लुकाएको छैन। कहिले कसैले फ्याट्टै सोधिदिन्छ, बिहेपछि तपाईको आफ्नै सन्तान भएपछि व्यवहार त अलिक फरक पर्छ पर्छ। संसार तपाईले सोचे जस्तो सजिलो छैन यादवजी, फरक त पर्छ पर्छ। कुनै न कुनै किसिमको झमेला त तपाईले सहनै पर्छ। यस्तो बेला यादव भन्छ, समय संसार कहाँ सधैँभरि एकनास रहन्छ? यादव त्यति मूर्ख छैन, व्यावहारिकता मिलाउन सक्नुपर्छ। फेरि मेरी हुनेवाली ऊ पनि त्यस्तै छैन। हामीबीच धेरै कुराहरूको आदान प्रदान त भएको छैन, कारण हाम्रो समाज पनि त्यस्तै छ। तथापि मलाई विश्वास छ, मेरो कुरालाई ऊ अमान्य गर्ने छैन। बिज्जी यति गहिरो कुरा बुझ्दिन, त्यसैले उसको ध्यान त्यता जाँदैन। त्यसो त यादवको बिहेको कुरा चलेको पनि धेरै भएको छैन, बिज्जी आउनुभन्दा पछि नै हो। बिज्जी देख्छे उसको बुबाको कुनै खास काम छैन र थुप्रै कामहरू छन्। साथीहरू किसिम किसिमका छन्, किसिम किसिमका कुरा हुन्छन्, पैसाको कारोबार प्रशस्त हुन्छ। सपनाको भ्रम टुट्ने विश्वास बिज्जीमा मरिसकेको छ। त्यसैले ऊ ढुक्क छे, यो उसको घर हो, यही नै उसको सही जीवन हो। उसलाई खानामा कुनै बन्देज छैन। बुबाको टेबलमा खल्तीहरूमा अलिअलि पैसा हुन्छ, कहिलेकाहीँ त्यो ऊ चलाइदिन्छे, बुबा केही भन्दैनन्। यसरी ऊ क्रमशः विश्वास जित्दै जान्छे। आफ्नो घरमा उसका केही साथीहरू छन् जसको अघि उसको परिचय लुकेको छैन। सबै उसलाई तिमी त असाध्यै भाग्यमानी रहेछौ भन्छन्। सबैको विषयमा उसलाई केही थाहा छैन र खास जिज्ञासाहरू पनि छैनन् उसँग। फूलबारीमा उडिरहेको पुतली जस्तो भएको छ उसको जीवन आजभोलि। कहिले यो फूल र कहिले ऊ फूल, रङ्ग र सुगन्धको साटासाट। बिर्सिएर पनि ऊ कोठामाथि बस्न पुगेकी छैन। मात लागे जस्तो छ जीवन उसलाई। एक दिन यस्तो भन्छ, अपराह्न ब्रिफकेसमा केही सामानहरू राख्दै विनोद यादवले घरको हेरचाह गरिदिने रामसुखलाई बोलाएर भन्छ, रामसुख, म केही दिनलाई बाहिर जाँदैछु, बिज्जीलाई राम्ररी हेर्नु। अँ बिज्जी, त पनि रामसुखलाई दुःख दिने होइन। बिज्जी दौडेर आउँछे र भन्छे, कति दिनको लागि बुबा, मलाई के ल्याइदिनुहुन्छ? यस्तो प्रश्न बिज्जी सधैँ सोध्ने गर्छे। तँलाई कहिले के ल्याइदिएको छैन र? त्यसपछि खल्तीबाट 10 रुपियाँको नयाँ नोट दिन्छ र मायालु स्वरमा भन्छ, तितौरा खाने पैसा त चाहिन्छ नै होइन? पेट दुखेको थाहा पाएँ भने मैले जानेको छु। बिज्जी ऊ गर्दै लाड पल्टिँदै रुपियाँ थाप्न जान्छे। पैसा थमाइसकेपछि यादवले बिज्जीको गालामा हलुका थपकी दिँदै भन्छ, काली। बुबा गइसकेपछि त्यस दिन बिज्जी दिनभरि घरमै बस्छे। साँझ यादवको सधैँ आइरहने साथी आएर रामसुखलाई चिया बनाउन लगाउँछ र भन्छ, ए बिज्जी, आज घुम्न नजाने? मोमो खादिनस्? जान्न आज, बुबा रिसाउनुहुन्छ। लाज मान्दै ऊ भन्छे, तेरो बुबालाई के थाहा हुन्छ र? भए पनि के गर्छ, म तेरो कुन टाढाको मान्छे हो र? आगन्तुक एकपल्ट आँखा सन्काउँछ। बिज्जी गहिरिएर यादवको साथीलाई हेर्छ र दोधार दोधार हुँदै भन्छे, नाइ जान्न, हामी भोलि सिनेमा जाने। को हामीहरू भनेको? हामीहरू नि, म, मिनु। नगए नजा त, मेरै पैसा बच्छ। त्यसपछि आगन्तुक केही बोल्दैन, पत्रिकाहरू यसो पल्टाउन थाल्छ। चिया पिइसकेपछि एकपल्ट ऊ घडी हेर्छ र रामसुखलाई आफू गएको सूचना दिँदै बाहिर निस्कन्छ। बिज्जीको निम्ति यो घटना कुनै नौलो होइन। यसरी यादवले उसलाई एक दुईपल्ट छोडेर गएको छ। बिज्जी कहिले यादवसँग सुत्छे, कहिले आफ्नो बिछौनामा एक्लै सुत्छे। त्यसैले डेरामा एक्लिनु पर्दा उसलाई केही फरक पर्दैन। रातको खाना खाइसकेपछि मस्तीको निद्रा सुत्छे बिज्जी। उमेर हो, खुराक हो।
जनावर जस्तो सुत्ने मान्छे यस्तो न्यानो बिछ्यौनामा अब त निद्राको लागि उसलाई सायद मान्छेको माया पनि चाहिँदैन। भोलिपल्ट सिनेमा हेर्न जानलाई उत्सुक भएर साथीहरू पर्खेर बस्छे बिज्जी। 12 बजीको सो भनेको हो मिनुले। दुईवटा टिकटको दाम जम्मा गर्नु यसो पनि भनेकी छे मिनुले। खाना खाइसकेपछि ऊ रामसुखलाई आफू जानुको सूचना मात्र दिएर निस्कन्छे। रामसुखको भन्दा आफ्नो स्थान धेरै माथि ठान्छे बिज्जी। नठानोस् पनि किन? रामसुख आखिर हो त नोकर। गल्लीमा केही बेर पर्खनासाथ साथीहरू आइपुग्छन्। त्यसपछि भर्खर उड्न सिकेका चराहरू बचेराहरू जस्तै चिरबिर कराउँदै उनीहरू कुमारी हलतिर लाग्छन्। छिटो छिटो लाइनमा बस्नुपर्छ, नत्र पालो नआउँदै सिद्धिन्छ टिकट, राधिका घरिघरि भनिबस्छे। झ्याल खुलेपछि तिनैजनाले दुई दुईवटा टिकट लिन्छन्। दुई दुईवटा टिकट किन? छक्क पर्दै सोध्छे बिज्जी। पख पख, चुपचुप, यता आ, इसारा गर्छे मिनु। नयाँ लागेको फिल्म बिदामा मान्छेको सागर ओर्लेको छ। मारामार छ टिकटको लागि। यतिकैमा मिनु बिज्जीलाई लिएर हलको मेन गेटतिर लाग्छे। एक जोडा भर्खर भित्र पस्न लागेको छ। युवती भन्छे, मलाई त ब्ल्याकको पनि आशा छैन, तपाईँ यसै सुरिएर आउनुभएको मात्र हो। अहिले हेर न, नपाउने त कुरै छैन, यिनीहरूको आँखैबाट म चिन्छु। चारैतिर आँखा घुमाउँछ युवक। एकैछिनपछि बिज्जीलाई हेरेर युवक सोध्छ, टिकट छ दुईवटा, ल छिटो छिटो। बिज्जी जेल्लिन्छे। मिनु हतार हतार अघि सरेर दुईवटा टिकट देखाउँदै भन्छे, ड्रेस सर्कल 120। युवक झोक्किएको जस्तो गरी भन्छ, ल ल ल, 100 रुपियाँ, नाफा खानुको पनि हद हुन्छ। एक किसिमले टिकट खोसेर दुईवटा 50का नोटहरू जबरजस्ती मिनुको हातमा थमाएर युवक अघि लाग्छ। तपाईँले सित्तैमा खर्च गर्नुभयो, आजै हेर्नुपर्छ भन्ने के थियो र? झुर फिल्म परे पछुताउनु पर्ला। युवती गनगन गर्दै पछि लाग्छे। युवक पनि तर्क गर्दै अघि बढ्छ, आएपछि फर्कनु पर्दा मलाई साह्रै नमजा लाग्छ। झुरसुर जे होस्, फोकटमा आएको पैसाको के को लोभ, तिमी अलिक कन्जुस छेउ त्यसैले। बिज्जीलाई यस्तो व्यवहार कुनै नौलो लाग्दैन, तथापि पनि यति हुँदासम्म उसका काला बाटुला आँखाहरू विस्फारित भएर फैलिएका छन्। सधैँ अरू संलग्न हुन्थे, आज आफै छे। यो विचित्र अनुभवले उसलाई अलिकति लज्जा दिन्छ, अलिकति अपमान बोध हुन्छ उसलाई। ऊ झल्यास्स बुबालाई सम्झन्छे। बुबाले थाहा पाए के गर्ने होला? स्वाभाविक हो, अन्यमनस्क हुन्छे। अचानक मिनु कराउँदा ऊ झस्कन्छे, हिँड बिज्जी, हाम्रो टिकट यहाँ छ, सुरु हुने बेला भयो। मधुरो स्वरमा बिज्जी सोध्छे, राधिका खोइ? ऊ पसिसके भित्र, अहिले सँगै हुन्छौ नि। मिनु अघि लाग्छे। यन्त्रचालित झैँ बिज्जी उसको पछि पछि लाग्छे। सिटमा बसिसकेपछि मिनुले बिज्जूको हातमा 50 रुपियाँको नयाँ नोट राखिदिँदै भन्छे, लौ यो नाफा, अहिले खाजा खानुपर्छ। छक्क पर्दै बिज्जी सोध्छे, बुबाले के भन्नुहोला त म पैसा लिन्न? मिनु जबरजस्ती गर्छे, केही भन्नुहुन्न, यति कमाइ गरेर खाजा खाएको त के भयो? कुन नराम्रो काम गरेको छ र? अलिअलि पैसा कमाउनु के हुन्छ? ल ल थाप। उसको जीवनको यस अनौठो उतार चढाउको क्रममा कुनै स्वाभिमान पाल्न त सिकेकै छैन बिज्जीले, न उच्चताभास नै हुन्छ उसलाई। नैसर्गिक सुख उसले केही बुझेकै छैन। पीडा सहनु उसको जीवनको पहिलो अनुभव थियो। आज सुख र उसलाई तर टुप्पोबाट पलाएको भन्ने मौका उसले दिएकी छैन। मायाको भोको मान्छे ऊ। मायालाई शीतनका थुप्रै परिकारहरूले सजाएर विनोद यादवले पिलाएको छ उसलाई। एउटा अन्योल सँगसँगै 50को नयाँ नोट हातमा खेलाउँदै बिज्जी सोध्छे, यो पैसा त बुबालाई दिनुपर्छ, ढाँटेको थाहा पाए मार्ने हुन् कि? सिनेमा हेरेको उति रमाइलो लागेन आज मलाई। खाजा खान पनि उसले मानिन, राधिका भेटिएन। बिज्जी एक्लै सरासर डेरातिर लाग्छे। उमेर हो, कुनै गम्भीर घटनाले नबिथोलेसम्म भोक लाग्दैन, भाग्दैन कतै। भोक लाग्छ बिज्जीलाई, उमेर हो, यही हो निद्रासँगको अनुबन्ध पनि। बिज्जी निदाउँछे। हसिनाको बासलाई कसैले गम्काइदिनु पर्दैन, पंखा लगाउनु पर्दैन सुगन्धलाई। सपना देख्छे बिज्जी, सल्लाघारीमा उकाली ओह्राली दौडेकी, उडेकी, पोथ्रा पोथ्री हुँदो कुदेकी, खसेकी तर नलडेकी, यस्तै यस्तै। भोलिपल्ट फागुन चिनाउने चराको चिरबिरसँगै बिउजन्छे। धेरै त चरा चिरबिराउनु अघि नै, तर उसलाई न्यानो बिछुना छोड्न कर लाग्दैन। आज बिउजनासाथ ऊ हिजोको कुरा सम्झन्छे। तकियामुनि छाम्छे, 50को नयाँ नोट यथावत छ। आज पनि जानुपर्छ भनेकी छे मिनुले। अनौठो मान्दा मान्दै पनि यो खेल त्यति अरुचिकर लागेको छैन बिज्जीलाई। भित्र कता कता जहाँसम्म उसको सोच्ने क्षमताले भ्याउँछ, एउटा उत्सुकता छ, एउटा विरक्ति, एउटा खुसी, एउटा भय। यस्तै दोसाँधमा अल्झिँदै ऊ तयार भएर ढोकामा निस्किन्छ। आज पनि यही तीनजना किशोरी हुन्।
हुन लागेकाहरू हिजो जस्तै रमाउँदै हाँस्दै कुमारी हलतिर लाग्छन्। बिज्जी मन खोलेर हाँस्न सकेकी छैन। यी तीनजनामा सबैभन्दा उमेरले ठुली राधिका छे र शरीरले हुर्किएकी बिज्जी छे। दुईजनामा झन्डै 3 या 4 वर्षको फरक छ, तर शारीरिक गठन उस्तै। बिज्जी विस्मित हुँदै घटनासँग परिचित हुन खोज्दैछे। आज हिजोको भन्दा अलिक फरक भएको छ। राधिकाले के के गरी कुन्नी बिज्जीको हातमा चारवटा टिकट छ। हुलमुलमा बिज्जी र राधिका हात समातेर यताउता गरिरहेका छन्। कुनै कुनै ठाउँमा राधिका कसै कसैको कानैमा गएर बिस्तारै भन्छे, ड्रेस सर्कल 50। कतैबाट जवाफ आउँछ, 40 ले मोरी हो, नत्र अहिले तिमीहरूलाई पुलिस लगाइदिन्छु। यो पुलिस शब्द सुन्नासाथ बिज्जीको सातो उठ्छ। ऊ राधिकाको हात छुटाएर भिडमा आफ्नो निम्ति बाटो बनाउन थाल्छे। मस्तिष्कमा पुलिस शब्द तातो झिर जस्तै परिसकेको छ। ऊ एकाएक अति कातर हुन्छे। यो एउटै शब्द रामेछापबाट आएदेखि आजसम्मको उसको स्वप्नमय विभोर क्षणलाई चकनाचुर पार्न पर्याप्त भइदिन्छ। ऊ हावाको वेगमा भाग्न चाहन्छे, तर भिड त्यति सहज छैन। ठिक यति नै खेर उसको शरीरको संवेदनशील भागमा कसैले चटक्क चिमोटिदिएको उसलाई भान हुन्छ। फनक्क फर्केर हेर्छे। एकजना युवक उसलाई हेरी हाँसिरहेको छ। युवकको आँखाको सङ्केत र भर्खरको चिमटाइको सग्लो निचोड निकाल्न अब बिज्जीलाई गाह्रो पर्दैन। युवकलाई पनि पुलिस जस्तै देख्छे ऊ। झन् तर्सेर घोडा उफ्रे जस्तै गरी ऊ गेटसम्म आइपुग्छे र सास न बास भएर डेरातर्फ लाग्छे। डेरामा आएपछि घटघटी पानी पिएर ऊ हत्केलाबाट एक बित्ता पर भागी नसकेको अतीतलाई कोतर्न थाल्छे। मेरी आम्मै, राधिकाले आज झन्डै पुलिसको हातमा पुर्याएकी। बुबासँग घुम्जेल कहिल्यै पुलिसको कुरा सुन्नु परेन। पुलिस कस्तो डरलाग्दो हुन्छ रामेछापमा त्यो राधिकालाई थाहा होला र? पुलिसले रामेछाप बजारमा रक्सी, चुरोट, जुनार, चिया सबै खान्छ। त्यति मात्रै हो र पुलिसले कस्तो कस्तो गरेको छ रामेछापमा पढ्ने केटाहरूलाई। हाम्री साहुनीले भन्नुभएको कस्तो कस्तो लाज मर्नु काम गर्छ रे पुलिसले। वन जाँदा गैँडे हवलदारले हामीलाई कसरी लखेट्थ्यो। हाम्रै पसल छेउबाट एक दिन पुलिसले गीत भन्ने माइलालाई रगतपच्चे पार्दै लग्यो। कस्तो डरलाग्दो हुन्छ पुलिस बाबै। यति सोच्दा सोच्दै बिज्जीको सपनाको आकाशलाई घर पीडाको तीखो काँडाले एकातिर घोचिदिन्छ। साँच्चै आज ऊ बिउजन्छे र पुग्छे एकैछिन दिग्विजयको गोठमा। सल्लाघारीको जङ्गली सुवास उसको नाकबाट सञ्चार हुन थाल्छ। एकपल्ट सुबी र जुरेली चरा उसको कानैनिर चिरबिराएर जान्छन्। निमेषभरिलाई उसको मन काटिन्छ। काला आँखाहरू रसाएर आउँछन्। ऊ एकाएक सोच्छे, के आज म बिउजेँ? उसको एकान्तता पखेटा फिजाएर धेरैबेर उड्न पाउँदैन। हल्ली खल्ली गर्दै राधिका र मिनु आइपुग्छन्। बिज्जीले केही सोध्नुभन्दा अघि नै राधिका कराई, किन भागेर आएकी मोरी? हुलमुलमा कहाँ पसिस पसिस? किचिएर मरिस कि पुलिसले लग्यो कि हामीलाई त कस्तो डर लागेको। हो त, त्यसरी भागेर आउनु हुँदैन नि, हाम्रो जिम्मामा गएको मान्छे। तेरो बुबाले मार्छन् हामीलाई, मिनु थप्छे। बिज्जी छक्क परेर घरि मिनुलाई घरि राधिकालाई हेर्छे। एउटा अन्यल छ उसको अघि। बुबाले टिकट बेच्न जा भनेका थिएनन् उसलाई, फेरि यो कस्तो कुरा? बुबाले मलाई भन्नु भएको छैन, फेरि पुलिस आयो म त भागेँ। मलाई त डर लाग्छ पुलिसदेखि। एकजना ठिटोले यहाँ कसरी चिमेट्यो, आफ्नो वक्षस्थलतिर सङ्केत गर्दै विजयी भन्छे। राधिका तीखो स्वरले भन्छे, त्यसो त हुलमुलमा भइहाल्छ नि, काठमाडौँका ठिटाहरू कहाँ गतिला छन् र? त्यति हुँदैमा त मरिहाल्ने होइनस् क्यारे। अनि पुलिसको कुरा पुलिसले केही पनि गर्दैन, पाए उनीहरू आफै बेच्छन्। ती मोराहरू पुलिस बोलाउँ भनेर त्यसै तर्साउँछन् हामीलाई। तिनीहरूलाई सिनेमा नहेरी हुँदैन, आखिर 40-40मा लगिहाले नि। ला तेरो भाग। बिज्जी अघि 160का खुद्रा नोटहरू खस्छन्। यस्तो स्थितिमा ऊभन्दा उसका आँखाहरू बढी बोल्छन्। उसका विस्मित आँखा देख्नासाथ मिनु बोल्छे, टोलिएर के हेर्छेस् मोरी? टिकट बेचेर यसो पकेट खर्च निकाल्दा के हुन्छ, भनिदे बुवालाई। बिज्जी मौन बस्छे। राधिका र मिनु उसलाई एकान्तमा छोडेर हिँड्छन्। बस्नुहोस् है रामसुख दाइ, राधिकाको चर्को स्वर गुन्जन्छ। त्यसपछि भर्याङ ओर्लेको आवाज, एउटा वास्तविकताको अन्त। ऊ आफ्ना सुरिला तथा सुकिला औँलाहरूले नोटका गुच्छालाई यसो छोई हेर्छे। हिजोको 50 र आज एक 60 जम्मा 210 रुपियाँ छ आज उसँग। यति नोट उसँग कहिल्यै भएन। सपना विपनाको दोसाँधमा छे बिज्जी। लामो अन्तरालसम्म निसन्देह एउटा सपनाको यात्रा चलेको छ उसको जीवनी क्रममा। ऊ बिउजनलाई त्यति जिज्ञासु छैन, तर आज उसको सपना कोतरिएको छ। ऊ घोडामा चिउँडो राखेर सम्झन थाल्छे। एक झर पानी परिसकेपछि सल्लाघारीबाट आएको माटोको सुवास उसलाई खपि नसक्नु हुन्थ्यो। उसले माटो खान थाली। यतिखेर पनि त त्यो भिजेको माटोको सुवास उसको इन्द्रियमा ताजै छ।
एकपल्ट माटो खाए हुने। सिनेमाको दृश्य फेरिए जस्तो ऊ एकपल्ट झलक्क अनिता साहुनीको अनुहार देख्छे। एउटा आवाज कानमा गुन्जन्छ, माटो नखा है बिजुली, मर्छेस् पेटमा किरा परेर, म तँलाई बाटोमा लगेर फालिदिन्छु। विवश उसले माटो खान छोडी। त्यस विवश अतीतसँग आज कुनै साइनो छैन उसको। साइनो हुनुको कुनै सरोकार पनि छैन। लावारिस उडेको प्वाख उसको जीवनीको थालनी। मेरी आम्मै, मेरा बाबै, मेरी माइती राजै, मेरी दिदी, कतै कतै पनि हार गुहार माग्ने ठाउँ छैन उसको। यदि छ त यही विनोद बुवा। सोच्दा सोच्दै ऊ घुप्लुक्क निदाउँछे भोक्कै। बिउजँदा उसलाई उखरमाउलो भोक लागिरहेको हुन्छ। आफै उठेर गई वाइवाइ चाउचाउ बनाउँछे, खान्छे। क्यालेन्डरमा निकै पाताहरू पल्टिसकेका छन्। छोटा दिन लामा रातहरूमा काठमाडौँ भित्रिएकी बिज्जी फेरि आज त्यही मौसममा आइपुगेकी छे, परिवर्तित भएर, दुई पत्र फुटेको गुलाबको कोपिला जस्तै भएर। आज छिटै साँझ परेको छ। बाहिर कोलाहल भए तापनि कोठामा वातावरण शान्त छ। रेडियो नेपाल खोलेर बिज्जी खाटमा आउँछे। उसका आँखा एकाएक भित्तामा सजाएको त्यो हवाई पुतलीमाथि पर्छन्। आफैसँग प्रश्न गर्छे, बुबाले भने जस्तै म त्यो पुतली जस्तो भइसकेँ? अन्योल अन्योलकै मनस्थितिमा ऊ फेरि एकपल्ट नोटहरू गन्छे र तह लगाएर तकियामुनि घुसार्छे। राति आफूले दिएको समयअघि नै विनोद यादव डेरा फर्किन्छ। यादवलाई देख्नासाथ बिज्जीलाई अपराधबोध हुन्छ। ऊ हतार हतार खाटबाट उठ्छे। एयर ब्यागहरू रामसुखलाई जिम्मा लाएर यादव बिज्जीको कोठामा आउँछ र खाटमाथि बस्दै सोध्छ, के छ बिज्जी, सन्चै छेस्? आफूलाई छल्नै नसकेपछि अवाक भएर बिज्जी यादवलाई हेरिरहन्छे। यादवले पनि गहिरिएर बिज्जीको आँखामा हेर्छ र सोध्छ, होइन, तँलाई के भयो? किन नबोलेकी यो काली, सन्चो छैन? बिज्जीको निधार छाम्दै यादव कराउँछ, ए रामसुख, यता हेर, यसको तबियत ठिक छैन। ठिक छ हजुर, भर्खर मात्र वाइवाइ खाएर बसे कि। रामसुखले सोझो जवाब दिन्छ, खान त खाइहाल्छ नि केटाकेटीहरू, यिनीहरूले आफ्नो सन्चो नभएको कसरी थाहा पाउँछन् र? विनोद यादवलाई बिज्जीको शारीरिक विकास देखेर कता कता शङ्का लाग्न थाल्छ। सोध्छ, कतै यो? बिस्तारै बिज्जीको नारी समातेर छाम्छ र भन्छ, तँलाई ज्वरो छैन, पेट दुख्या छ? बिज्जी एकोहोरो हेरी मात्र रहन्छे, हो होइन सङ्केतसम्म गर्दिन। अब यादवलाई कता कता डर लाग्छ। एकपल्ट तर्साउँछु भन्ने हिसाबले ऊ कराउँछ, किन नबोलेकी यो? केही भए भन्नुपर्छ, अहिले म थप्पड लगाउँछु अनि थाहा पाउँछेस्। त्यसपछि बिज्जीले आफ्नो आँखाहरू निहुराउँछे। यादव देख्छ, पानी जस्ता दाना दुई चार थोपा गुडुल्किएका छन् बिज्जीको आँखाबाट। उसले आफ्ना नरम र चौडा हत्केलाहरूमा बिज्जीको अनुहार थामेर राम्ररी हेर्छ। हो, आज यो आकाश सफा छ, छैन, कतै बादल छ। अति मायालु आवाज झिकेर यादवले सोध्छ, बिज्जी भन, नडरा, तँलाई कसले के गर्यो? केही आश्वस्त भएपछि बोल्छे काम्दो स्वरमा, मिनु र राधिकाले सिनेमा लगे, टिकट काट्न लाए अनि उनीहरूले बेचे, यी पैसा यहाँ छ। तकियामुनिबाट नोटको बन्डल निकालेर बिज्जीले यादवलाई देखाउँछे, बुबा, मैले गरेको होइन। यादव अलिकति मुस्कुराएर भन्छ, काली, यति जाबुक कुरामा के के न भयो जस्तो गर्छे, म त डराइसकेको, तँ पनि बिजिनेस गर्ने भइस्, खै यहाँ ले त्यो पैसा। सिक्काको अर्को पाटा देखे जस्तै बिज्जीले अन्योलको अर्को पाटा देख्छे र सोध्छे, किन बुबालाई केही पनि भएन? के बुबालाई यसो गरेको राम्रो लागेको छ? उसको सोचाइलाई बिथोल्दै यादव आफ्नो कोठाबाट कराउँछ स्वाभाविक स्वरमा, बिज्जी यता आइज, तँ र म सँगै भात खाउँ। हो भो, अब रुनु पर्दैन। भात खाइसकेपछि बिज्जी बिछ्यौनामा आएर बस्छे। आज एकाएक मान्छे जस्तो गम्भीर भएकी छ। यादवको आँखाबाट यो सत्य लुकेको छैन, स्पष्ट छ, ऊ देख्दैछ बिज्जीका आँखा अँध्यारिएकै छन्। यसपछि ऊ बिज्जीको खाटको छेउमा बस्छ र भन्छ, अझै किन अँध्यारिएकी? मैले तँलाई गाली गरेँ? तँलाई इच्छा लागे टिकट बेच, नभए नबेच, कोही कर छैन तँलाई। यति भनिसकेपछि यादवले बिज्जीको निधारमा एकपल्ट मही खान्छ र खल्तीबाट एउटा चक्की औषधि निकालेर दिन्छ र भन्छ, तँलाई सन्चो छैन आज, ल यो दबाई खा, ठिक गर्छ। चक्की खुवाई पानी खुवाई यादवले आफ्नो कोठातिर लाग्छ। यता औषधि खाएको केही बेरमा नै एक प्रकारको मिठो निद्राले छोप्न थाल्छ उसलाई। उसको नियन्त्रण विरुद्धको यो निद्रा, श्रमको निद्रा पनि उसलाई यति मिठो कहिले लागेको थिएन। भर्खर बितेका अतीत मुर्दा भएर बिज्जीसँग निदाउँछ।
4। वैशाखको साँझ हुरी आँधी आएन भने कौशी, चौतारी, टुँडिखेल, रत्नपार्क हुँदै बस्न, गफ गर्न अथवा एक्लै सुस्ताउन निकै रमाइलो हुन्छ काठमाडौँमा। आज एक्लै र निकै लामो समयसम्म आफै हराइरहने उद्देश्यले आएको छ यादव।
ऊ आफ्नै योजनामा एकाग्र हुन खोजिरहेको छ, तर सम्भव भइरहेको छैन। छेउमा एक जोडा गम्भीर वार्तालाप गर्नमा तन्मय छन् र यता यादव उनीहरूको संवाद सुनेर घरिघरि बिथोलिरहन्छ। संवादका शब्दहरू शिष्ट र उच्च कोटिका छन्। संवादको विषय गहन छ। यादवलाई लाग्छ उसले आजसम्म यस्तो वार्तालाप कसैसँग गरेको छैन। हाम्रो प्रेम भएको आज चारौं वर्ष सिद्धिएर पाँचौंमा प्रवेश गर्दैछ। हामीले आफ्नो यस यात्रालाई विवाहमा परिणत गर्न सकेनौँ। बुढी बजेको मृत्यु पर्खेर बसेकी छु। मेरो मृत्युपछि मात्र सानो जातको बुहारी भएर जालिस। यस लक्ष्मण रेखालाई घरका कसैले नाग्न साहस गर्दैनन्। हाम्रो प्रेम मात्र एउटा यात्रा हुने हो। यता मेरी बुढी बजै, आमा, बा, बहिनीहरू कहिले तिमी दुलही भएर यस घरमा भित्रिन्छौ र चहल पहल गर्छौ भनी आँखा बिछ्याएर बसेका छन्। यस्तो विषम परिस्थिति छ हामी एक अर्काको। तपाईँ किन मलाई बराबर मानसिक यातना दिइरहनुहुन्छ? वास्तविकता बोल्दा तिमीलाई मानसिक यातना हुन्छ बुझ्दछु, तर नबोलु पनि कसरी? मलाई पनि मानसिक यातना हुन्छ। एउटा सपना सधैँ मेरो अघि न बाँच्नु न मर्नुको स्थितिमा भइरहनु। उफ। केही बेर संवाद रोकिन्छ र फेरि सुरु हुन्छ। शारदा, किन केही बोल्दिनौ? प्रेममा आखिर शारीरिक चाहना पनि केही हो। किन तिमीलाई केही बोध हुँदैन? शारीरिक भोगपूर्तिको निम्ति पुरुषलाई कसैले रोक्न सक्दैन। म तपाईँलाई कसैसँग आवश्यक सम्बन्ध राख्ने छुट दिन सक्छु। तिमीलाई पनि मलाई यति चोटिलो मानसिक यातना दिने अधिकार छैन। जुन प्रतिबद्धताको नाउँमा मैले तिमीलाई एकनिष्ठ प्रेम गरेको छु, तिमीलाई पाउन सकिनँ भने म भित्र केही मर्छ र फेरि यो कहिल्यै जाग्ने छैन। म कसैसित अनुचित यौन सम्बन्ध राखेर तिमीलाई विश्वासघात गर्न सक्दिनँ। यो कुरा मसीले होइन, रगतले लेखेर तिम्रो अघि कागत गरिदिन्छु। तपाईँले भीषण कुरा बोल्नुभयो। समय निरन्तर परिवर्तनशील छ। यसको चपेटामा तपाईँ पर्न सक्नुहुन्छ। आफ्नो घोषणा फिर्ता लिनुहोस् कृपया। लिन्न, कुनै शर्तमा लिन्न। म प्रति दया राख्छौ भने बरु सत्यलाई स्वीकार गरेर गहिरिएर सोच एकपल्ट। तिम्री दीर्घ रोगिनी बजै कुनै पनि समय मर्न सक्छिन्। पारिवारिक प्रतिष्ठा र ठूलो गोत्र हुनुको गर्वलाई लात मारेर तिमी हाम फाल। आखिर तिमी र म दुवै नेवार हौँ। हाम फाल शारदा, आँट गर। घरघराउँदो आवाजमा युवती बोल्छे, महेशजी, म भागेर आउने कोसिस गर्छु। त्यसपछिको संवादमा कुनै ओज हुँदैन। अस्पष्ट केही गानगान गुनगुन मात्र सुनिन्छ। यादवलाई कुनै कलाचित्र हेरेको अनुभव हुन्छ। केही सोच्छ र मनमनमा दोहोर्याउँछ। सब फन्टुस आशिकीहरू छन् काठमाडौँमा। भिडियो हेर्छन् र मफसलका चौतारीहरूतिर बसेर डायलग दिन्छन्। भला यो कुनै रोमान्स गर्ने ठाउँ हो? फुकार त छोड्यो यादवले, तर मनमा लागेको उचाटको कुहिरोलाई पन्छाउन सकेन। उसको एकाकी जीवनमा यो कुन किसिमको उचाट लागेको हो त्यो उसले अर्थ्याउनै सकेन। आफैसँग ऊ प्रश्न गर्छ, के उसलाई अनिताजी जस्तै सलीकेदार गृहिणी चाहिएको छ? एकपल्ट आङ झट्कारेर ऊ यी प्रश्नहरूलाई पन्छाइदिन्छ र स्वाभाविक हुन्छ। वाहियात सोचाइहरू हुन् यी सब। उसलाई प्रेमको आदर्शसँग खेलेर समयको सदुपयोग दुरुपयोग गर्नु छैन। ऊ चौतारीबाट उठ्छ। काठमाडौँको रात भर्खर तरुनी हुँदैछ। राजविराजवासी विनोद यादव रघुनन्दन यादवको कान्छो छोरा हो। उसको अधिकांश शिक्षा भारतमा नै भयो। बीएचयुबाट चोरेर स्नातक भएपछि ऊ त्यसै हल्लिएर पनि त्यहीँ छात्रावासमा नै बसिरह्यो। रघुनन्दनलाई बेफ्वाकमा छोरालाई पैसा खर्च गर्नु थिएन, त्यसैले झिकायो मात्र होइन, छोरो मोजमस्ती र अयास प्रवृत्तिको देखेपछि पाकेट खर्च कटौती गरिदियो। रघुनन्दनले राम्रैसँग बुझ्यो, पैसाको राक्षस छ छोरा। कुन घरानको ढुकुटीमा उसले केही थप्ने होइन, बरु रित्याइदिनेछ। यादव खानदानको नाक राख्दैन यसले। आसामी बधुवा कसैप्रति यसको कडाइ छैन। खाद पसल, किराना पसल, औषधि पसल कतै यसले बेडा थाम्ने होइन। रघुनन्दनलाई आफ्नो छोरो विचित्रको लाग्यो। गौना गर्न बाँकी रहेकी केटी धनुषटङ्कार लागेर माइतीमा मरी। यो विनोदले चुकाउनुसम्म परेन, चुकचुकसम्म गरेन। निकै ठुलो दाइजो गयो। छोरा निकम्मा छ यही उसले ठान्यो, कारण गौना ढिलो गराउनमा विनोदको हात थियो। यादवले थाहा पायो उसको बाबुले ऊप्रति कन्जुसी गर्दैछ। एक दिन विनोद यादवले साहसपूर्वक बाबुसँग अंशको माग गर्यो, तर रघुनन्दन तयार भएन। उसको सोझो भनाइ थियो, जबसम्म खानदानको ढुकुटीमा केही भर्दैनस् तबसम्म अंशको आश नगर।
विनोद यादवले आफ्ना बाबुसँग घमण्ड गर्यो र आफ्नै खुट्टामा उभिने अठोट गर्यो। विनोद चालिसे जीवनमा आइसकेको छ, कुन्नी किन हो बिहे गरेन। साथीहरूलाई ऊ मङ्गेतर भएको कुरा गर्छ। विनोद यादवले बिहे नगर्नु गहिरो चिन्ताको विषय हो रघुनन्दनको निम्ति। त्यसो त बढी चिन्ता श्रीमती रघुनन्दनलाई पनि छ, तर यस घरानामा आइमाई जातको चिन्तालाई कुनै प्रश्रय दिइँदैन। आफ्नो कान्छो छोरोप्रति जो प्राय घरमा बस्दैन, श्रीमती रघुनन्दन यादवको अगाध स्नेह छ, जुन स्नेहको छालले उर्ली उर्ली उसको ममताको छातीलाई उचाल्दै पछार्दै जान्छ। तर लोग्नेसँग यस्तो कुरा गर्न ऊ लाज मान्छे, कारण यस यादव घरानामा यस्तो परम्परा उसले देखेकी छैन। मायालु छोरा घर आउनासाथ मिठो मसिनो पकाएर खुवाउनुभन्दा अर्को काम उसको हुँदैन। सङ्कोचको पर्दा ड्याम्मै खसिहाल्छ। विनोद आमाको आकाङ्क्षाप्रति सचेत छैन, त्यसैले अग्रसर हुन पनि सक्दैन। देख्ने बुझ्नेहरूलाई लाग्दो हो, यदि विनोद यादवले परिवारमा कसैलाई बढी उपेक्षा गरेको छ भने त्यो हो उसकी माताश्री नै हो। आमाको छाती सधैँ रसाएकै छ। जेठोको माहिलोको नाति नातिना खेलाएर त्यो विशेष क्षतिपूर्ति हुँदैन, यो ध्रुव सत्य हो। सबै आमा जात जान्दछन्। काखमा खेलाइरहेको घुतमुने सेतो रहरलाग्दो विनोद यादवको कल्पना गरेर आमाले छातीमा रस भिजाएकी छे, बस उसको सुख त्यति हो। यादव चौतारीबाट उठ्न त उठ्छ, तर हिँड्नलाई कदम उठाइहाल्दैन। उसको छेउैबाट त्यो विशिष्ट जोडा बाटो लाग्छन्। सँगै हिँडेका छैनन्, अघि पछि गरेर हिँडेका छन्। यादव सम्झन्छ, यिनीहरूको प्रेम यात्रा पनि यस्तै छ। यादव हिँड्दैन। एउटा चुरोट सल्काएर फेरि त्यहीँ बस्छ। एकपल्ट मन खोतली हेर्छ। त्यो टिटनास लागेर मर्ने क्या नाम? लक्ष्मी रानीको मलाई एक रत्ती माया लागेको थिएन र छैन पनि। बिएसयुमा केटीहरूसँग सम्बन्ध नभएको होइन त्यसो त, तर त्यसलाई प्रेम के भन्ने, वाहियात सम्बन्ध सब। एकपल्ट अनिताजी जस्तो सलिकेदार महिलाभन्दा दिग्विजय साहुको अनुहार कस्तो बिग्रेको थियो। सायद ऊ मसँग ईर्ष्या गरिरहेको थियो। उसले मलाई इन्सल्ट पनि गर्न बाँकी राखेन, म बुझ्दिनँ र? यादवको बच्चा त्यति लाटो छैन। एकछिन रामेछाप सम्झन्छ, फेरि बिज्जी सम्झन्छ, फेरि पनि उसले सोचाइलाई झट्कारेर फाल्छ। त्यतिखेर चौतारीमा अर्कै संवाद सुरु भइसकेको हुन्छ, मानौ यादव फिल्म हेरिरहेको छ। अलिक बिस्तारै बोल न, तिम्रो चर्को स्वरले त बिताइहाल्छ। के गर्ने भन्नु न, कपडा जति साथीकहाँ ल्याइसके, घरमा अझसम्म भाग्ली भन्ने शङ्का गरेको छैन कसैले, तर भाग्न कर लागेको छ, खै के गर्ने? मलाई थाहा छ, त्यसैले त म पनि हतारिएको। हेर, तिमी 3 दिन लजमा बस्नैपर्छ, त्यसपछि पुरै 1 महिना मेरो साथी कहाँ बस्नुपर्छ। आमै, तपाईँको आमा बाबुलाई नचिनेको हो र मैले? भुइँ उधिनेर हेर्छन्, आकाश कोतर्छन्, पछि हेर्नु नि पुलिस लगाएर गल्ली गल्ली छान मार्छन्। एक त बिजातकी परे, हेर्नु है, लजमा त भागेकै 1 घन्टापछि आइपुग्छन्। कम छन् तपाईँका बुबा? त्यस्तो घरमा जीवन कसरी बिताउने नि? सोच्दै आङ सिरिङ्ग हुन्छ। तिमी नडराउ न, म छँदैछु नि। हामी एडल्ट भइसक्यौँ, अब हामीलाई डर छैन, कोर्ट म्यारेज गरौँला। तपाईँसँग पहिलो भेट भएको भर्खर 8 महिना त हुँदैछ, समस्या आइलाग्यो। मैले तपाईँलाई साधनको प्रयोग गरौँ भनेको त हो नि, मान्नु भएन, नत्र यो वर्ष म फर्स्ट इयरको जाँच दिइहाल्थेँ नि। हावाको कुरा नगर, जाँच त तिमीले यसै पनि दिने थिएनौ, उसै दिने थिएनौ। तिम्रो सर्कलमा नै पढ्नमा रुचि राख्ने कोही छैन। फिल्मको कुरा गर्यो, थोत्रो उपन्यास पढ्यो, हाहा र हिही बेकारमा। मलाई एउटी छोरी भएको कत्रो हेर्ने रहर छ। आफू खुब पढ्ने जस्तो मलाई मात्र भन्न सक्ने। म पढौँ नपढौँ तिमीलाई के मतलब, व्यापारीको छोरा हुँ। त्यसपछि संवाद एकदम एकदम मसिनो हुन्छ। सायद यति छ उति छ भनी सल्लाह गर्दै होलान्, नजिकको भविष्यको कार्यक्रममा छलफल गर्दै होलान्। यादवलाई यस संवादले एकपटक शिथिल तुल्याइदिन्छ। ऊ सोच्न पुग्छ, म पनि सामन्ती तथा व्यापारी बाबुको छोरा हुँ, तर यस उमेरमा म यति अल्लारे थिइनँ। को भन्न सक्छ, चाहेको भए हुन सक्थेँ। के म हुन चाहेको थिएँ? कुनै केटीलाई मैले घरबार बसाउँ भन्नु पुगेको थिएँ? के मैले यस्तो कालो काम गरेको थिएँ? अह, मलाई थाहा छैन। त्यसपछि यादवलाई बेस्कन निन्दा गर्न मन लाग्छ त्यो अल्लारे जोडाको। आमा बाबुको पैसा खायो, क्याम्पस पढ्न जान्छु भन्यो, पार्क हुँदो रोमान्स गर्यो, बिहे नगरी अनैतिक सम्बन्ध राखिसक्यो। पैसाको धाक छ यस व्यापारीको छोरालाई, लाज छैन। बाबुआमाको सपना लात मारेर एउटी छोरीको बाबु बन्ने रहर उसको। मैले अझसम्म बाबु बन्ने रहर गरेको छैन, कसैसँग अनैतिक सम्बन्ध राखिनँ। वाह, बिज्जीलाई छोरी तुल्याउनु नरम दिलको परिचय हो। उसको गरिबीप्रति मैले तरस खाएको थिएँ। यति सोचिसकेपछि ऊ एकदम हतार भए जस्तो जुरुक्क उठेर बाटो लाग्न कदम बढाउँछ।
दुई पाइला हिँड्न नपाउँदै त्यो अल्लारे जोडाले यादवको बाटो काटेर स्वाट्टै गइदिन्छ। यस्तै छ आजभोलि यहाँ। यादवको नाडीको घडी र घण्टाघर काचे घडी एकसाथ गतिमान भइरहेछ। एक सेकेन्ड तलमाथि छैन। अब यादव चौतारीमा बस्ने छैन, यही सोची ऊ हिँड्न थाल्छ। कुनै यस्तै खाले जोडाको संवादले उसलाई फेरि चौतारीमाथि थचारिदिन सक्छ। भयछ उसलाई। ऊ छिटो छिटो हिँड्छ, तर अर्कोपट्टिबाट एक जमात युवकको सामूहिक संवादले स्वत उसको गतिलाई ढिलो पारिदिन्छ। एकसाथ हिँडिहाल्न र उभिहाल्न पनि ऊ सक्दैन। ऊ नाडीको घडीलाई अलिकति झट्कारेर हेरे जस्तो गर्छ, कसैले उसलाई हेरेको होस् वा नहोस्। छोडिदेऊ आज उसलाई, आज यो पहिलो ट्रिप हो, केही हुँदैन भने। नकरा चोर गधा, ऊ सर्कलबाट भाग्ने बहाना गर्दैछ। त्यति पनि बुझ्दैनस्? यो सर्कलबाट ऊ फुत्क्यो भने एक उसले भण्डाफोर गर्न सक्छ, दुई ऊ आफ्नै पुरानो जमातमा जान सक्छ। उसलाई गुमाउनु हुँदैन, ऊ केही इमान्दार छ। प्लिज आज मलाई छोड, बुबाको आज अपरेसन भएको छ, मलाई राति पालो बस्नुपर्छ। दाइ दिउँसो बस्नुहुन्छ, म राति। ऊ कुनै गरिबको छोरो त होइन नि, जागिरे भए पनि कमाउनेको छोरो हो। मान्छे पाउन उसलाई के गाह्रो? गफ दिन्छ गधाचोर, आज एक दिनले के बिग्रन्छ? सर्भिस खाने ठाउँमा छ भन्छन् त, तर खाँदैनन् रे, सुनेको हुँ। किन खाँदैन? कसले खाँदैन यहाँ? गफ दिन्छ गधाचोर। संवादहरू छ्यासमिस छन्। यादव एकाग्र भएर सुनिरहेको छ। बेला बेला घडी हेर्दै यताउता मान्छे हेर्न उसले छोडेको छैन। हिँड हिँड यार, तेरो समस्या कुनै गाह्रो छैन, दाइले मिलाइहाल्छन् नि। आज ब्रान्ड अर्कै छ।
आज म निर्णय बदल्न सक्दिनँ, के गर्छौ तिमीहरू ल गर। निकोर्सीको ट्रिपमा म आउँला। बाइकट हुन्छस् त? बाइकट हुन्छ त्यो चोर गधा? टोलमा एकजना साथी पाए हेरौँला, त्यसको ज्यानको सुरक्षा हुने छैन। कसैको बाबुको केही लाग्दैन, यत्रै सिती बाइकट। एकजना फुत्त निस्केर जान्छ जमातबाट। तिमीहरूले भड्कायौ नि गधा चोरहरू, ऊ पैसा ल्याउन सक्ने खालको इमान्दार छ। उसकी आमामार्फत ऊ जति पनि लिन सक्छ। गधा साले त्यत्रो उग्र मिजाजले भड्केको हो ऊ। आज एक दिन छोडिदिएको भए के हुन्थ्यो? आजभोलि तैँले आफूलाई धेरै दादागिरी नगर यहाँ। नकरा आज स्वभाव भगवाती हिँड। त्यहाँ एकजना मान्छे पर्खिरहेको छ। टाइम गइसक्यो। चोर गधा, तँ मलाई दादागिरी गरेको आरोप लगाउँछस्? पहिले मलाई भन, को यहाँ दादागिरी गर्दैन? कहाँबाट सुरु भएको छ दादागिरी? त्यसपछि साह्रै तल्लो दर्जाका अश्लील गालीहरू जस्तो यहाँका शिक्षण संस्थाहरूमा पनि बोलिने गर्छन्। मिश्रित संवाद बिस्तार बिस्तार यादवका कानबाट टाढा हुँदै जान्छन्। आफ्नो नक्कली व्यग्रतालाई आँखाबाट मिल्काउँदै ऊ जमातकै पछि लाग्छ, तर के सोचेर हो कुन्नी बाटो बदल्छ र नयाँ सडकतिर लाग्छ। युवकहरूको पछि लाग्ने उमेर होइन यो, ऊ सचेत छ। साँझको बहीखाता खोजेर रात अब हिसाब लेख्न बस्छ। केरमेर, काटकुट, कहीँ गलत भएर पनि ठिक साबित भएको हिसाब, कतै ठिक भएर पनि गलत साबित भएको हिसाब। आफ्नो गरिमा कायम राख्नको निम्ति रात आफू जागराम बस्छ र मान्छेहरूलाई सुस्ताउने मौका दिन्छ। आफ्नो कल्पनातीत फराकिलो काखभरि तर अपवाद प्राणीहरू कहाँ छोड्छन् सर्बलाउन। गन्धको भरमा वेग हानेर आफ्नो आहारतर्फ उडिरहेको चमेरा, रातमा फक्रनलाई पानीमा कमल र बालुवामा क्याक्टस निशब्द पर्खिरहेका हसिना हावाको मण्डली बाँधेर उड्नलाई। परख नै गर्ने हो भने रातलाई घाँसे चौरमा उत्तानो पल्टेर हेर्नुपर्छ आकाशलाई। कति स्वप्नमय हुन्छ प्रकृति, जुन द्वादशीदेखि पूर्णेसम्म कुनै पनि दिनको टाँगिएको होस् अथवा रङ्गी बिरङ्गी असङ्ख्य ताराहरूसँग बेला बेलाको उल्कापात, भुइँ कुहिरोको नदी जस्तो आकाशगङ्गा। नियतिमा लेखिएको हुनुपर्छ रातको परख गर्ने मौका पाउन। रात आफू सदाचारी फाँकोका फाँको बुझाउन थकानको निद्रा सुत्नेहरूलाई सिँगार लिएर बसेको छ निद्रा, तथापि अपवाद निशाचरहरू डुलिरहेकै हुन्छन्। बेग्लै बेग्लै छ गाउँमा, सहरमा, महलमा, छाप्रोमा, मसानघाटमा, मन्दिरमा, होटलमा, भट्टीमा, क्लबघरमा, कारखानामा, गृहस्थमा, वेश्यालयमा। डेराको ढोका ढकढकाएपछि नाडी झट्कारेर घडी हेर्छ यादव। ए, 1:15 भएछ। उँघ्दै जाग्दै उँघ्दै जाग्दै मालिकलाई पर्खने बानी परिसकेको बुढो कुकुर जस्तो रामसुख आएर ढोका खोल्छ। खाना खाइस् रामसुख? खाछ हजुर। ल खाना गरम गर। बिजी कति बजेतिर आई? यस्तै 7-8 बजेको भएको छ। भात खाएर सुती? खानुभयो हजुर अलिकति। फ्रिज खोलेर दुई पेग हुस्की बनाउँछ यादव र खानाको प्रतीक्षामा बस्छ। यति दाल, सब्जी, चपाती उसलाई खानैपर्छ। कतै पाहुना बसेको बेला उसलाई खानाले कुनै व्यवधान दिँदैन। सबै थोक खान्छ। पाए यो मिठो भन्नसम्म मात्र हो।
स्वास्थ्य अर्थात् शरीरको तन्दुरुस्तीप्रति ऊ सधैँ सचेत छ। शरीरलाई हानि हुने गरेर ऊ केही पनि खाँदैन, पिउँदैन। आफ्नो शरीरको लोभ छ उसलाई। उमेरको बढ्दै जानुको छाप अनुहारमा मनमा नखेलोस् सहजै, यादव यही चाहन्छ। बाहिर केही केही खाएरै आए पनि बाँकी क्षतिपूर्ति ऊ रामसुखको खानाबाट लिने गर्छ। खाना खाइसकेपछि आसमानी रङको इम्पोर्टेड भुवादारी टी-सर्ट खोज्छ र गन्जी मात्र लगाएर बिज्जी सुत्ने कोठातिर जान्छ। आसमानी रङकै बाहुला नभएको मिड्डी लगाएर प्रगाढ निद्रामा परेकी बिज्जीको अनुहारमा एकाग्र भएर हेर्न थाल्छ। ऊ सोच्न थाल्छ, यसलाई दिग्विजय साहुको रक्षामा जनावर जस्तो सलबलाइरहेको स्थितिदेखि उठाएर आज यस्तो बनाए। बिचरी सपना देखिरहेकी होली, इन्द्रधनुषी सपना। खुराक पुगेर होली कति अग्ली सलक्क परेकी भएकी छे अहिले नै। कस्तो विचित्रको आकर्षण छ यसमा गोलाकार काला आँखाहरूमा। यति सोच्दै यादवका आँखाहरू बिज्जीको अनुहारबाट चिप्लेर शरीरतर्फ बग्न थाल्छन्। जवानीको उभार आउन थालेको छ यसको शरीरमा। कुन दिन यसलाई मैले भनेको थिएँ, तँ तरुनी भएपछि ऊ त्यो हवाई पुतली जस्तै हुनेछस्। त्यसपछि बिज्जीको कोठामा सजाइएकी त्यो हवाई पुतलीतर्फ हेर्छ। अब यो त्यस्तै हुनेछ। यसको कपाल घुम्रिएको छ, यसको रेशमी सलल्ल बगेको छ। यसको गलामा पनि सुनगाभाको माला लगाइदिएर र एउटा सुनगाभा कानमा सिउरेर तस्बिर लिइदिनुपर्ने हो। दिग्विजयले आएर हेरोस् यसलाई एकपल्ट, उसलाई अजीब लाग्नेछ। विनोद यादव भावनामा बगेर कल्पनाशील हुन थाल्छ। उसका हातहरू बिस्तारै सक्रिय हुन्छन्। झुलको एक पल्ला खोलिन्छ र यादव बिस्तारै बिज्जीतर्फ झुक्न थाल्छ। हिङ नभए पनि हिङको टालो हो भने जस्तै सानैदेखि पराएको घर हुँदो चनाखो मनस्थिति लिएर सुत्ने बानी परेको गरिबकी छोरी बिज्जीसँग संस्कार अझ बाँकी छ। यादव झुक्नुको आभास ऊ पाइसक्छे। पर्लक्क आँखा पल्टाएर हेर्छे र देख्छे क्रमशः आफूतिर झुक्न लागेको यादवलाई। नाकभरि हुस्कीको कडा गन्ध पस्छ। ऊ आत्तिएर सोध्छे, के भयो बुबा, सन्चो हुनुहुन्न? खाना खानुभयो? रामसुखले टेबलमा पानी राख्यो? यादवको कल्पनाशीलता एकाएक बडो नमिठोसँग टुक्रिन्छ। त्यसैले बिज्जीका यति प्रश्नहरूको जवाफ ऊ दिन सक्दैन। भनौँ, ऊ सबै प्रश्नहरू बिर्सिसक्छ। ऊ आफूलाई छल्न सक्दैन। सहजै बुझ्छ असाधारण केही भएको छ आज उसलाई। परिस्थितिलाई सम्हाल्न खोज्दै यादव भन्छ, केही होइन, सुत सुत। तैँले आज केही ओढेकी छैनस्, त्यसैले हेरेको। आज गर्मी छ बुवा, ऊ दोलाई राखेको छु बिहानी पख ओढ्नलाई। कोठाको बत्ती निभाइदिएर यादव आफ्नो कोठातिर लाग्छ। अब यता बिज्जीको निद्राको तरङ्ग टुक्रिन्छ। ऊ यति त बुझ्छे कि सधैँ उसको बुबाले उसलाई माया गरेको छ। खुसी भएको बेला जुरुक्क उचालेर एक फन्को घुमाई बिछ्यौनामा फालिदिन्छ। आँखामा निधारमा मुहाई खान्छ, कहिले झपार्छ, कहिले फकाउँछ। तर आज बुबाको आँखामा अर्कै नौलो खालको केही छ। बिज्जी बुझ्छे, आजको हेराइ साधारण छैन। अब ऊ खुट्याउन थाल्छे, कुन बुबा उसको बुबा हो? सधैँको बुबा कि आजको बुबा? दुइटैको एउटै हो। सबैका बुबाहरू यस्तै हुन्छन्, के थाहा? बितेको जीवनमा उसको कोही बुबा भएन। एक दुईपल्ट उसले सुनेकी थिई, उसको आवा, तामाङ भाषामा बुबा, ऊ जन्मनुभन्दा पहिल्यै मरिसकेको थियो र ऊ जन्मनासाथ उसकी आमा मरेकी थिई। बुढाबुढीले हालेको कथा जस्तै उसले आफ्नो बाबुको विषयमा सुनेकी, बस यति नै हो। अन्तमा बिज्जी एउटै टुङ्गोमा पुग्छे, आज बुबाले पक्कै पनि हुस्की बढी खानुभएको छ। केहीबेर खुला आकाश अन्धकारमा यताउता डुलाएपछि बिज्जी निदाउँछे। बिहान बिउजँदा एकैचोटि त बिज्जीलाई बितेको रातको घटना सम्झना आउँदैन। केही पछि मात्र सम्झन्छे र अलिकति अप्ठ्यारो मान्दै उठ्छे। यादव बिउजँदा रातको खुमारी उसको अनुहार हावभाव केही पनि थिएन। साधारण र सधैँझैँ ऊ चियाको निम्ति कराउँछ। बिज्जी चिया लिएर जान्छे, कारण चिया तथा हुस्कीका पेगहरू यादव बिज्जीको हातबाट आएको रुचाउँछ। के छ बिज्जी महारानी, हजुरको चमेना भइसक्यो? खुल्ला हाँसो कोठाभरि घन्किन्छ। अँ बुबा पनि। आज फुल त छैन? लाडे स्वरमा बिज्जी भन्छे। रामसुखलाई किन नपठाएकी त? भो भइगयो, आज अर्थोक नै खाएँ। तैँले त अर्थोक खाइस्, हामीले के खाने नि? रामसुखले एकैचोटि भातै पकाउने रे। हिजो बुबाले भान्सा एकदम ढिलो गर्नुभयो रे, ऊ मासु किन्न गएको छ। यति भनी बिज्जी आफ्नो कोठातिर लाग्छे। रामसुखलाई यादवले घरबाट ल्याएको हो। ऊ इमान्दार छ यादवप्रति, केही बोल्दैन, केही विरोध गर्दैन। त्यसैले यादव उसलाई माया गर्छ। मेरो सेहतको ख्याल राख्छ बुढो नोकर, यो उद्गार पर्याप्त छ रामसुखलाई। जसरी गाउँमा ऊ नितान्त एक्लो थियो, यहाँ पनि एक्लो छ।
फरक यति हो, गाउँमा ऊ रघुनन्दनको दास थियो भने यहाँ विनोद यादवको नोकर। उसले आफ्नो सबै परिवार र आफ्नै पनि रगत पसिना यादवका खानदानलाई बिना कुनै मूल्य कति बलि चढायो। ऊ राम्ररी जान्दछ, यादव खानदानसँग टक्कर लिन रामसुख जस्ताहरूको निम्ति दन्तेकथा हो। यहाँ काठमाडौँमा उसलाई भौतिक सुख छ, मनको छेदविच्छेद ऊ हिसाब लाउँदैन। ऊ छोरा यादवको कुनै पनि क्रियाकलाप देख्या नदेख्या, सुन्या नसुन्याई बसिदिएको छ। हस्तक्षेप यो शब्द अब रामसुखको शब्द भण्डारमा छैन। खुराकमा छोरा यादवले कुनै कमी गरेको छैन उसलाई। बिडी एउटा हो, त्यो प्रशस्ति छ। छोरा यादवले बाबु यादवको घरबाट एक किसिमले अपहरण गरेर ल्याएको हो उसलाई। यहाँ बाबु यादव आउँदैन, सुरक्षित छ। ऊ आइमाईप्रति निर्लिप्त छ बाबु यादव। रामसुखले कुनै सतीत्व बाबु यादवबाट लुटिएको कुरा देखेन, सुनेन, तर गरिबको घर आगो सल्काउन बाबु यादवलाई हातको प्रयोग गर्नु पर्दैन, बस हेरे पुग्छ। आइमाईलाई बाबु यादवले मान्छेको कोटीमा गन्दैन, त्यसैले स्वास्नीलाई पनि ऊ मात्र एउटी आइमाई ठान्दछ। लक्ष्मी रानीको मृत्युमा दाइजो हुल्न नपाएको चोटले रन्थनिएको बाबु यादवको अनुहार रामसुखको मुटुले फोटो खिचेको छ। भान्सामा कोठाबाट खसीको मासुको मगमग बासना आइरहेको छ। कोठा बढारेर ओछ्यानहरू तह लाउँदै बिज्जी कपाल हतार हतार सम्याएर तकियामुनि राखिएको हाते पर्स झिक्छे। दुईवटा हरिया गैँडा 10-5को केही चानचुन चानचुन राखेर 200 मात्र लिई बिज्जी बुबाको कोठातिर पस्छे। बुबा, आज यति मात्रै। Thank you my darling daughter. Business गर्ने भइस् हगि? तेरो पैसा बैंकमा जम्मा हुँदैछ। तेरो बिहेमा त्यो पैसा जम्मै तँलाई नै खर्च दिएर पठाउँछु। बिज्जीका आँखामा एक प्रकारको लाली चढ्छ। सायद कल्पना गर्छे, यता हुँदो बाजा बजाएर सितारा जडेको रातो घुम्टो ओढेर ऊ पनि जानेछ उसको अज्ञात घरतिर। उसले उमेर न हो, स्वाभाविक, ऊ पनि यति सोचिबस्छे। तिमीहरूको बिजनेस कस्तो छ? हेर, मैले हिजो तेरो निम्ति भनेर ल्याइदिएको, साथी कहाँ ल्याएको रहेछ, एकदम नयाँ खालको आएको। प्लास्टिकभित्र तह लगाएर राखिएको निलो रङको नाइलनको नाइटी दिन्छ। भित्र सुती र बाहिर पारदर्शी फ्रेलवाला नाइटी देखेर बिज्जी दङदास पर्छे। यो नाइटी भनेको राति सुत्दा लाउने हो, बुझिस्? तँलाई कुन रङ मनपर्छ बिज्जी? मलाई कालो रङ मनपर्छ, नाइटी च्यापेर भाग्छे ऊ। त मान्छे पनि कालो, तँलाई कालै रङ मनपर्ने, गजब छ, यादव अट्टहास गर्छ। विनोद यादवलाई ठूलो बुट्टेदार मगभरि गाढा कफी बनाएर बिज्जी फेरि यादवको कोठामा पस्छे। शौखिन छ यादव खान पिउनमा। उसलाई खानापिनासँगै सामग्रीहरू नयाँ र आधुनिकतम हुनुपर्छ। त्यसैले ऊ कमाउँछ पनि, बचाउँछ पनि। कफी दिएर फर्कदा रामसुखले दुईजना युवकहरूलाई यादवको कोठाभित्र सङ्केत गरिरहेको देख्छ। दुवैजना सधैँ आउने हुन्। जय रामजी गुरु, युवक मुसुमुन्द्रे हाँसो हाँस्दै सोफामा बस्छ। क्या अभिवादन गर्छौ तिमी पनि? यादवको कुरा बिचैमा काटेर अर्को युवक बोल्छ। यादवको बच्चाले त्यस्तो अभिवादन लिन दिन जानेको छैन। तिनैजना हाँसेर कोठा थर्काउन खोज्छन्। त्यसमध्ये एउटा युवक बिज्जीलाई मन पर्दैन तापनि औपचारिकता हो, कफी बनाउन भित्र पस्छ। केही छ गुरु? पहिलो युवक सोध्छ। के हुनु, केही छैन। गुरुहरू तिमीहरूको निम्ति मनचिन्ते झोला हो कि कसो? कहिले जहिले जे चाहिन्छ त्यही निस्किने। कि म कुनै चमत्कारी साधु हुँ? त्यसो नभन्नुहोस् गुरु, त्यसै चेलाहरू यसरी धाउँछन्। गोद लागिछे मालिक, फेरि उस्तै हाँसो हाँस्छन्। कफी चल्छ, चुरोट चल्छ, गफ चलिरहन्छ। त्यति नै खेर एकजना युवकले तकियामाथि एउटा राम्रो ढाका टोपी देख्छ र टोपी सुमसुमाउँदै ऊ भन्छ, गुरुले यसपालि हडबडमा यही लग्नु भए जस्तो छ नि। सुनिन्छ यसको र पैसा राख्ने नेपाली थैली निकै खपत हुन्छ रे विदेशमा। जात फाल्छ गुन्द्रुकको झोलमा। गुरु अनि टोपी र थैलीको व्यापार? अर्को युवकले कुरा थप्छ। यादव मुस्कुराउँदै जवाफ दिन्छ, आफै लगाउन किनेको, कस्तो देख्यो? वाह, गजब सुहाउने हो गुरुलाई। चाँडै सादी हुनेवाला छ कि कसो गुरु? यादव दारी मुसारेर मुसुक्क हाँस्छ, किनकि ऊ जान्दछ कि उसलाई रूप र शारीरिक गठनले साथ दिएको छ भन्ने कुरा। सधैँ ऊ आकर्षक र व्यक्तित्वशाली नै छ। ठट्टा ठट्टामा ऊ भन्छ, तिमीहरूकी भावी के म भन्दा राम्री हुन सक्छे? मतलब मलाई सुहाउने होली कि नहोली? गुरुको छनौट पनि कतै नराम्रो हुन्छ? गुरु प्रेम विवाह हो? फेरि एक राउन्ड चिया आउँछ, एउटा एउटा अमलेट पनि आउँछ। बिज्जीलाई कर्की आँखाले हेरेपछि एकजना युवकले बिज्जीको नसुन्ने अन्दाजमा भन्छ,
कुँवारा बाप भएकोमा नै गुरुलाई यति सुहाएको छ। भाबी आउनु भएपछि त झन् सुनमा सुगन्ध भइहाल्छ नि। सबै मन खोलेर हाँस्छन्। केही बेर अधीरता देखाएर एकजना युवक भन्छ, ल गुरु, समय निकै भयो, हामी के गरौँ? विषयतिर लागौँ न अब, निराश पार्नुहुन्न है गुरु। हामी विषयमा नै छौँ। हेर बाबु हो, यसपालि धेरै गाह्रो छ, सधैँको रेट होइन नि। यादव अब व्यावसायिक देखिन थाल्छ। त्यसो नभन्नुहोस् न गुरु, दिनदिनै यो कस्तो रेट बढ्ने कुरा हो? तिमीहरूलाई माल चाहिएको होइन माल? फेरि यो के को मोलमोलाई? के तिमीहरू सब्जी खरिद गरिरहेका छौ मसँग? जे छ त्यही हुन्छ, जोखिम मोल्ने हामी, मोल गर्ने तिमीहरू। एकाएक दुवै युवकहरू अँध्यारा देखिन्छन्। उनीहरू जान्दछन् यादव यस मामलामा कुरा फेर्ने मान्छे होइन। तैपनि एकजनाले मुख खोल्छ, गुरुलाई थाहै छ, हामी नयाँ खेलाडीहरू हौँ। यहाँ बाहेक हाम्रो अर्को सूत्र नै छैन। गुरुले हाम्रो मर्का बुझिदिन पर्यो। तिमीहरू यस्ता पैसावाला राणा ठकुरीका छोराहरू यस नाचिज यादवको के चम्चागिरी गर्छौ? आखिर माल ल्याउने पनि म त होइन। यादव अलिकति आक्रोशमा आए जस्तो देखिन्छ। त्यसो भन्नुहुन्छ भने ठिकै छ गुरु, हाम्रो अरू जाने ठाउँ पनि त छैन, माल कुन कहाँ आउने? यादव अत्यन्तै बिस्तारै बोल्छ। दुवै युवकहरू नजिक आएर कान थाप्छन्। सिएच कर्नर, माल ए साँझ उता। दुवै युवकहरू केही उज्याला देखिन्छन्। तिनीहरू हिँडिसकेपछि यादव बिज्जीसँग बसेर स्वादिष्ट मासु, भात र परिकारहरू खान्छ। रामसुख निर्लिप्त भावले भुमरी हावाभित्र स्थित शान्ति जस्तो भान्साको ढोकामा तैनात हुन्छ।
प्रिय श्रोता, तपाईले यतिन्जेल सुन्नुभयो उपन्यास परिभाषित आँखाहरुको भाग 4 सम्म। भाग 5 बाट बाँकी कथा हामी छिटै लिएर आउनेछौँ। कृपया हामीसँग जोडिरहनुहोला। धन्यवाद।